हिजोको हामीले गरेको क्वेसन थियो है, soil passing from 75 Mic थ्रीको है।
three.
यदि दिएको छ।
लेस देन 50 भयो त होइन?
लेस देन 50 भयो भने चाहिँ कोर्स ग्रेन सोइल भयो है।
कोर्स ग्रेन भयो, अनि कोर्स ग्रेनमा फेरि लिक्विड लिमिट, प्लास्टिक लिमिटको कुरै छैन नि त।
यति कोर्स ग्रेन मात्र लेख्ने होला सायद यसमा।
त्यही त।
है, किनकि अरू त क्लासिफाई गर्न सकिँदैन नि त होइन हामीलाई कोर्स ग्रेनमा त। अर्को कुरा यसमा नि लिक्विड लिमिट भन्ने कुरा त हुन्छ नि, जस्तै भन्नुको अर्थ यहाँनिर एउटा अर्को दिएको भए चाहिँ जस्तै हिजोको प्लास्टिसाइड च्याप्टर 3 हेर त, यसमा पनि तिम्रो हाम्रो अहिले यो त्यसको आधारमा त कोर्स ग्रेन सोइल आयो होइन। कोर्स ग्रेनमा पनि हामीलाई यो ग्राभेल हो कि स्यान्ड हो भन्ने छुट्याउन दिएन क्या। यो दिएको भए त हामीले यहाँनिर हेर त बिलो ए लाइन भएको भए प्लास्टिसिटी इन्डेक्स भनेर आउँथ्यो होइन। यो फर इक्जाम्पल यहाँनिर यो 4.75 एमएमबाट पास भएको पनि यति छ भनेर त्यो क्वेसनमा दिएको भए चाहिँ हामीले यहाँबाट क्लिन ग्राभेललाई त सियु र सिसीको भ्यालु चाहिन्थ्यो, यहाँ हामी यो क्यान्सल गरिदिन्थ्यौँ, ग्राभेल विथ फाइनमा जान्थ्यौँ अनि यो प्लास्टिक यो आइपीको भ्यालु निकाल्थ्यौँ होइन, अनि त्यसको आधार यसरी पनि गर्न सकिन्थ्यो। भनेको चाहिँ
4.75 भएन नि त, दिएन नि त क्वेसनमा।
हो, यहाँ यो डाटा दिएको छैन भनेपछि हामीले अब यति मात्रै राखिदिने यसको लागि होइन। यो दिएको भए त हाम्रो यसमा पनि ग्राभेलमा नि प्लास्टिसिटी इन्डेक्सको कुराहरू आउँथ्यो होइन, तर हामीलाई यो यही नै दिएको छैन भनेपछि यसको एन्सर यही नै हुनुपर्ने हो। यार यसले क्वेसन मिस्टेक गरे हो कि यसको ठाउँमा तिम्रो सोइल पासिङ फ्रम 75 माइक्रोनमा 39 नदिएर 59 दिएको भए चाहिँ मिल्थ्यो नि फेरि है।
त्यो भएको भए त भइहाल्थ्यो।
त्यो दिएको भए मिलिहाल्थ्यो। मैले ट्राई गर्न खोजेको थिएँ क्यारे हिजै क्लास सकेर, के मैले के गरेँ त्यही कुरा के अरे कोर्स ग्रेन सोइल आयो थर्ड नम्बरको है, अनि लिक्विड लिमिट 33 दिएको छ, प्लास्टिक लिमिट 8 दिएको छ, अनि आयो। तर यहाँनिर हामीलाई त 4.75 एमएमबाट पास भएकै दिएको छैन भनेपछि हामीले यसलाई केही पनि गर्नै सकेन, यही मात्रै एन्सर राखिदियो। त्यही भएर यसले 2 मार्क्सलाई मात्रै सोधेको नि हेर यति 3 मार्क्समा सोधेको, 3 मार्क्समा सोधेको, 2 मार्क्स जस्ट झुक्क्याउनु मात्रै सोधे होला क्या यो। सबैजना आइसक्यो है, अब सुरु गरौँ है। आज पनि एक दुईवटा क्वेसन गरौँ, अनि त्यसपछि फेरि युएससिएस सिस्टम सक्यो ल हिजोबाट। अब इक्जाममा चाहिँ युएससिएस सिस्टमबाट सोध्छ होइन क्वेसनहरू बढी, अब आइएसएस सिस्टम पनि कहिलेकाहीँ सोध्छ, त्यो पनि एकछिनमा हेरौँला। पहिला चाहिँ न्युमेरिकल प्रब्लमै गरौँ एउटा, कुनै ओल्ड क्वेसन 78 के गरौँ न त, 78 पुसको 78 पुसमा सोधेको क्वेसन 3को बी एकचोटि हेर त, के अरे 3को एमा त हामीलाई यो युएससिएस र एस्लो सिस्टमको के के छ सिमिल्यारिटी भनेको क्वेसन थ्योरी सोधेको 2 मार्क्समा। What are the basic requirement of soil classification system, हामीलाई यो पनि थ्योरी लिनु भइहाल्यो, हामीले पढाएको छैनौँ। Classify the soil given soil according to USGS system भनेर यहाँनिर सोधेको छ। एकपल्ट ट्राई गरौँ त, यसलाई कपी गर्छु, विन्डोज सिफ्ट एस गरेर 3को यति क्वेसन कपी गऱ्यो भने एकपल्ट ट्राई गर त यो है गर्छु।
मेरो आवाज राम्रै राम्रै आइरहेछ होला है, क्लियर आइरहेछ? सोलुसन गिभन गऱ्यो भने हामीलाई के दिएको छ भन्दाखेरि classify the given soil according to USGS, percentage of soil passing from, हेर त यहाँ सिभ नम्बर दुइटै दिएको रहेछ न, कहिलेकाहीँ हामीलाई सिभ नम्बर 200 मात्र भन्छ है। सिभ नम्बर 200 भनेको चाहिँ हामीले यो अहिले त यहाँ 0.075 भनेको 75 माइक्रोन पनि दिएको छ ब्राकेटमा, कहिलेकाहीँ यो नदिन पनि सक्छ, यो दिएन भने सिभ नम्बर 4 भनेको चाहिँ 4.75 mm, सिभ नम्बर 200 भनेको 0.75 0.075 mm अथवा 75 माइक्रोन पनि हो है। हामीले हिजो लेखेँ मलाई सायद। सोलुसन गिभन के दिएको छ भन्दाखेरि percentage of soil passing through sieve number 200 अथवा 75 माइक्रोन भनेको कति दिएको छ भन्दाखेरि 40% दिएको छ। भन्नुको अर्थ यतिबाट पास भएको 40% छ भने यो त पास भएको लेस देन 50 भयो अथवा रिटेन भएको 60% भयो भनेपछि यसलाई हामीले डाइरेक्ट कोर्स ग्रेन सोइल भन्न पायो होइन। अनि के भनेको अब यो पछि percentage of soil retain in sieve number यति भनेको यति दिएको छ। Percentage of soil retain in sieve number 4 भनेको कति दिएको छ भन्दाखेरि 55% दिएको छ। रिटेन भएको पर्सेन्ट 50भन्दा बढी भयो। अब यो के होला त? ग्राभेल होला होइन। स्यान्ड र ग्राभेल कोर्समा स्यान्ड र ग्राभेल मध्ये एउटा पर्ने भयो। यसमा रिटेन चाहिँ 50%भन्दा बढी भयो भने ग्राभेल भयो। अब यहाँनिर अलिकति यहाँ मैले एक्स्ट्रा कहिलेकाहीँ यसरी झुक्क्याउँदाखेरि चाहिँ कसरी गर्ने भनेर चाहिँ अब हामीलाई के चाहियो भन्दाखेरि ग्राभेलमा पनि दुईवटा छ, एउटा क्लिन ग्राभेल अथवा ग्राभेल विथ फाइन्स। एउटा छ क्लिन ग्राभेल, अर्को छ ग्राभेल विथ फाइन्स। अब क्लिन ग्राभेलमा चाहिँ हामीले हेर्ने हो भने फेरि वेल ग्रेडेड ग्राभेल र पुवरली ग्रेडेड ग्राभेल हुन्छ होइन। यसमा त अब ग्राभेल विथ फाइन्समा त फेरि हामीलाई सिल्ट अथवा क्ले हुन्छ। अब यहाँनिर क्वेसनमा के भनेको छ भन्दाखेरि D10, D60, D30 दियो भने चाहिँ अब यसलाई क्लासिफाई गर्न त हामीलाई ए लाइनको कुरा आउँछ, यो त हाम्रो जानी भएन। भनेपछि यी दुइटालाई हामीले क्लासिफाई गर्दाखेरि सिसी र सिटीको कुरा गर्छौँ नि होइन, कफिसियन्ट अफ कर्वेचर र कफिसियन्ट अफ युनिफर्मिटी। अब हामीले यहाँबाट यो हिजो हामीले जुन सुरुमा लेखाएको थियौँ फर्मुला, सिसी भनेको कति लेखाएको थियौँ रे? Hello Sanjay?
D60 by D10.
CC भनेको कफिसियन्ट अफ कर्वेचर भने चाहिँ D30को square by
D60 D10. D10 D60.
यो चाहिँ ऊ होला नि होइन, तिमीले भनेको अभिषेकले भने चाहिँ D60 है, सियुको भ्यालु, कफिसियन्ट अफ कर्वेचरको भ्यालु चाहिँ के अरे कफिसियन्ट अफ युनिफर्मिटीको भ्यालु चाहिँ D60 by D10, coefficient of कर्वेचरको value चाहिँ D30को square by D10 into D60 हो।
D60. ए CU.
तिमीले यो भ्यालु यहाँ राख्यो भने सियुको भ्यालु आउँछ नि होइन। D30 भनेको हामीलाई दिएको छ 2.6 को square divided by 1, D10 भने 1.2 दिएको छ, 3.8। अनि यसमा पनि D60 भनेको 3.8 दिएको छ, डिभाइडेड D10 भनेको 1.2 दिएको छ। यसरी गर्दाखेरि कति कति आउँछ यो? कहाँ राखेँ भन त, 2.6को square divided by 1.2 into 3.8 गर्दाखेरि यो 1.48 आयो। 3.8 डिभाइडेड बाई 1.2 गर्दाखेरि यो 3.6
हो, तल्लो चाहिँ 3.166।
आयो। अब हेर त हामीले के भनेको थियौँ भन्दाखेरि अब यो त तिमीले यो त बुझिहाल्यौ, यो त नहुने भइहाल्यो। यो D60 D10 दिएपछि त हामीले डाइरेक्ट यो वेल ग्रेडेड र पुवरली ग्रेडेडमा जान्छौँ ग्राभेलको। अब यसमा के भनेको छ भन त सियुको भ्यालु कति भयो भने चाहिँ हामीले यसमा चाहिँ वेल ग्रेडेड हुनको लागि सियुको भ्यालु चाहिँ कतिभन्दा बढी हुनुपर्छ? सिसी भनेको त 1 to 3 हुनुपर्छ। सियुको भ्यालु कतिभन्दा बढी हुनुपर्छ अरे?
4 भन्दा बेसी।
4भन्दा बेसी। अब हेर त अहिले कति दिएको छ सियुको भ्यालु त हाम्रो कति आयो 3.11 आयो नि होइन। सिसीको भ्यालु त 1 to 3 को बिचमा पऱ्यो, यो 1.48 भनेको त 1 देखि 3 को बिचमा पऱ्यो, ओके। बट सियुको भ्यालु त 3.11 के 3.166 भनेर त यसमा परेन नि होइन, 4भन्दा बढ्यो भने त 3भन्दा भएन भने चाहिँ हाम्रो यो यसको एन्सर चाहिँ के हुने भयो भन्दाखेरि जिपी हुने भयो। जिपी भनेको पुवरली ग्रेडेड ग्राभेल, बुझ्यो है? भयो। नेक्स्टमा जाउँ। केही कन्फ्युजन त छैन होला यसमा है? छ त? नेक्स्ट क्वेसन गरौँ ल। यो हिजो हामीले लिक्विड लिमिटसँग सम्बन्धित क्वेसन गऱ्यौँ कि गरेनौँ? गऱ्यौँ भनेपछि आज हामी एउटा अर्को एक्स्ट्रा क्वेसन गरौँ ल। यहाँ हेर त एउटा क्वेसन, यो चाहिँ फरक टाइप क्वेसन हो, अहिलेसम्म सोधेको त छैन यो क्वेसन, तर सोध्न सक्ने चान्स छ यो क्वेसन होइन। यसमा के भनेको छ भन्दाखेरि classify the soil by using USGS सिस्टमबाटै classify गर भनेको छ। अनि यहाँ के दिएको छ भन्दाखेरि liquid limit of oven dried soil भनेको छ। सोलुसनमा के दिएको छ फर्स्ट स्टेपमा भने लिक्विड लिमिटलाई मैले एलएल मात्रै लेखेँ ल अहिले। Liquid limit of oven dry soil भनेको ल ओभनमा ड्राइड गरेको सोइल जसको चाहिँ लिक्विड लिमिट दिएको छ 52.32%। अनि liquid limit of natural soil भनेको छ, लिक्विड लिमिट अफ नेचुरलको सोइलको चाहिँ कति दिएको छ भन्दाखेरि 56.12% दिएको छ होइन। प्लास्टिक लिमिटलाई मैले अहिले पिआई भने, plastic limit of oven dry सोइलको कति दिएको छ भन्दाखेरि 33.65% दिएको छ भने हामीलाई चाहिँ यो सोइल क्लासिफाई गर्नु भन्नु भनेको छ होइन। क्लासिफाई गर्नको लागि अब यो लिक्विड लिमिट यति यति दिएपछि हामी डाइरेक्ट के गर्छौँ भन्दाखेरि अब यहाँ हेर त हामी हामीलाई त त्यो हिजो हामीले लेखेको थ्योरीको डायग्राम याद हुन्छ। याद हुन्छ। अब हामीले पहिले यो कोर्स ग्रेड हो, कोर्स ग्रेन सोइल हो कि फाइन ग्रेन सोइल हो भनेर छुट्याउनु पर्ने हुन्छ। यहाँनिर त्यो छुट्याउनु त केही पनि प्यारामिटर दिएको छैन भनेपछि अब यदि यस्तो भयो भने चाहिँ हामी direct liquid limit plastic limit भनेको हामीले फाइन ग्रेनमा मात्रै कुरा गर्छौँ नि होइन। हो यो भनेको फाइन ग्रेन सोइल भनेर डाइरेक्ट दिमागमा राख्नु पऱ्यो है, फाइन ग्रेन सोइल भनेर। अब फाइन ग्रेन सोइलमा पनि हामीले फाइन ग्रेन सोइलको लागि हेर्नको लागि त हिजो हामीले चार्टको कुरा गरेका थियौँ नि होइन। एउटा यस्तो खालको यहाँनिर यसरी बनायो भने हामीले एउटा यस्तो खालको प्लास्टिसिटी चार्टको कुरा गरेका थियौँ नि। के कन्फ्युज भयो भने भन है, यो अलिकति झुकिन सक्छ किनकि हामीले एउटा प्याटर्नमा गरिरहेको थियौँ। पहिला 50%बाट के अरे 4.75 माइक्रोनबाट पास भएको कुरालाई हेरेका थियौँ, अनि त्यसपछि हामीले दुईवटा पार्टमा डिभाइड गरेका थियौँ योभन्दा अगाडिको न्युमेरिकलहरूमा चाहिँ। अनि फेरि यो चाहिँ कोर्स ग्रेन सोइल हुनसक्थ्यो अथवा फाइन ग्रेन सोइल हुनसक्थ्यो। यसलाई फेरि हामीले फाइन ग्रेन सोइल हो भने फेरि यसलाई हामीले के गर्थ्यौँ भन्दाखेरि फाइन ग्रेनमा पनि लिक्विड लिमिटको कुरा हेर्थ्यौँ। लिक्विड लिमिट चाहिँ 50भन्दा सानो अथवा इक्वल छ भने एउटा, 50भन्दा ठुलो अथवा इक्वल छ भने एउटा भन्ने कुरा गर्थ्यौँ। अनि यसमा पनि फरक फरक थियो। यदि 50भन्दा सानो अथवा इक्वल थियो भने चाहिँ त्यसलाई हामीले के भनेको थियौँ रे, clay of inorganic clay of low plasticity होइन, silt of low plasticity, inorganic silt of low plasticity. यो चार्ट चाहिँ एकदमै दिमागमा यादै हुनुपर्छ है। यहाँ चाहिँ होइन, यो हामीले लो प्लास्टिसिटी भनेको थियौँ। यसमा पनि हामीले high clay of high plasticity, low plasticity भनेको थियौँ। अब अहिले हामीलाई चाहिँ यो कुरा दिएन, डाइरेक्ट हामीलाई लिक्विड लिमिट र प्लास्टिक लिमिटको कुरा दियो भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो फाइन ग्रेन सोइल हो भनेर बुझ्नुपर्छ, फाइन ग्रेन सोइल हो भनेर बुझ्नुपर्छ। हामीले फाइन ग्रेन सोइलमा मात्रै लिक्विड लिमिटको कुरा हेर्छौँ नि त, त्यो भएर चाहिँ अब फाइन ग्रेन सोइल भन्ने बित्तिकै हामीले साइडमा एउटा प्लास्टिसिटी चार्ट ड्र गरिहाल्नुपर्छ है। जसमा हामीले हिजो बनाएको जस्तै गरी म एउटा प्लास्टिसिटी चार्ट बनाउँछु यहाँनिर। यसलाई भन्छ लिक्विड लिमिट इन पर्सेन्टमा। यतापट्टि हामीले के ड्र गर्छौँ भर्टिकलमा, प्लास्टिसिटी इन्डेक्स होइन त, यो त दिमागमा हुनु पऱ्यो। र यो लाइन हामीले कतिबाट यो यस्तो लाइन कतिबाट स्टार्ट गर्छौँ अरे हामीले यो चाहिँ याद गर्नुपर्छ भनेको थियो। यो डाटा बनाउँदा कसैले 20बाट होइन, अनि यो फेरि यो माथिल्लोपट्टिको हामीले यो लाइन 50बाट सुरु गर्छौँ भनेको थियौँ, 50बाट सुरु गर्छौँ।
20बाट।
अब हामीलाई यो त ए लाइन हो, ए लाइन हो। अब फर्स्टमा हामीले हिजो गरे जस्तै गरी हामीले गिभन कन्डिसनबाट प्लास्टिसिटी इन्डेक्स निकाल्छौँ है। मैले हिजो पनि एउटा स्टेप त्यही फलो गर्नुपर्छ भनेको थिएँ। सबभन्दा पहिला हामीले प्लास्टिसिटी इन्डेक्स निकाल्छौँ। त्यो भनेको यसलाई मैले पिआई भने प्लास्टिसिटी इन्डेक्स भने त liquid limit minus plastic limit हो नि होइन। यो त फर्मुला थाहा छ नि, हामीले हिजो पनि मैले भनेको थिएँ एकचोटि यो कुरा। जस्तै यसलाई हामीले पहिला योभन्दा अगाडिको च्याप्टरमा आइपी भनेको थियौँ, लिक्विड लिमिटलाई डब्लुएल भनेको थियौँ, यसलाई हामीले डब्लुपी भनेको थियौँ। एउटै हो है, यो सिम्बल मैले मात्रै फरक लेखेको, यसमा झुकिनु होइन। अनि यहाँ लिक्विड लिमिट भने अब कुन यहाँ दुईवटा लिक्विड लिमिट छ, कुन युज गर्ने भन्ने कन्फ्युजन हुनसक्छ क्या। मैले त्यही भएर क्वेसन छानेको। यसमा जस्तै हामीले के भनेको थियौँ भन्दाखेरि तिमीहरूलाई याद छ भने यसरी हामीले प्लास्टिसिटी चार्ट बनाउँदाखेरि, यस्तो खालको चार्ट बनाउँदाखेरि यहाँनिरको सोइल हामीले के सोइल भनेको थियौँ, जिरोको चार्टमा मैले Dry soil भनेको थियौँ नि।
Dry soil.
हो, हामीले के गरेको भन्दाखेरि यो लिक्विड लिमिट प्लास्टिक लिमिट पत्ता लगाउनको लागि चाहिँ ड्राई सोइलमा पानी एड गर्दै एड गर्दै लाने हो नि त। त्यही भएर हामीलाई यहाँनिर नेचुरल सोइल भनौँ भने नेचुरल सोइलको कुराहरू युज नगर्ने है, ड्राई सोइलकै लिक्विड लिमिट। पहिला ड्राई सोइल त यो भनेको चाहिँ liquid limit of open dry soil is equal to 52.32% भनेको चाहिँ हाम्रो पहिला इनिसियल ड्राई सोइल थियो, त्यसमा मैले पानी एड गर्दै गर्दै जाँदाखेरि चाहिँ 52.32%बाट चाहिँ भन्दा माथि गएपछि चाहिँ लिक्विड पानी जसरी के अरे सोइल पानी जसरी फ्लो हुन लागेको भनेको। त्यही भएर हामीले न्युमेरिकल गर्दाखेरि जहिले पनि ड्राई सोइल युज गर्नुपर्छ भनेर याद गर्नुपर्छ है। त्यही भएर अब हाम्रो liquid limit of open dry soil भनेको कति दिएको छ भन्दा त 52.32% दिएको छ, माइनस प्लास्टिक के अरे प्लास्टिक लिमिट भनेको डब्लु प्लास्टिक लिमिट हो, प्लास्टिक लिमिट भनेको 33.65 दिएको छ, जसको डिफ्रेन्स कति आउँछ 52.32 माइनस 33.65 गर्दाखेरि यो आयो 18.67 आयो होला होइन। अब यहाँबाट कन्फ्युज भयो। अब हामीले हिजो के पनि भनेको थियौँ भने यसको अर्को पनि गरिहालौँ। पहिला हामीले यो गर्ने जस्तो यो IP1 आयो, अनि फेरि हामीले ए लाइनको इक्वेसन हेर्ने भनेको थियौँ है, हिजोको कुरा बिर्सिनु भएन है। ए लाइनको इक्वेसन हेरेर फेरि हामीले प्लास्टिसिटी इक्वेसन युज निकाल्ने भनेर भनेको थियौँ नि होइन, के अरे प्लास्टिसिटी इन्डेक्स निकाल्ने भनेर भनेको थियौँ। प्लास्टिसिटी इन्डेक्स ए लाइनले हामीलाई एउटा इक्वेसन दिएको छ नि, त्यो इक्वेसन के हो अरे भन भन,
73
0.73 liquid limit minus 20।
LL minus liquid limit minus 20।
यसमा भ्यालु राखेर त कति आउँछ? यो भनेको 0.73 नै भइहाल्यो। एलएलको भ्यालु हामीलाई कति दिएको छ भन्दाखेरि 52 पोइन्ट ओभन ड्राईको मात्रै यो क्यालकुलेसन गरुन्जेल हामीले ओभन ड्राईको मात्रै राख्ने है। यो कुरा चाहिँ एक्जाममा आयो भने झुकिनु भएन। ए सरी, 52.32 माइनस 20 गऱ्यो भने यो भ्यालु आउँछ कति? 0.73 into 52.32 minus 20 गऱ्यो भने आउँछ यो भन्दाखेरि 23.59%। ल अब हेर त, हामीले के भनेको थियौँ भन्दाखेरि यो 23.59 भनेको त यो ए लाइनको भ्यालु हो नि। यो ए लाइनको भ्यालु भनेको 23.59 हो। हामीले यो त झुक्किँदैनौँ। अब हामीले के गर्छौँ भन्दाखेरि 23.59सँग हाम्रो यो गिभन कन्डिसनको आधारमा आएको लिक्विड लिमिटलाई के अरे प्लास्टिसिटी इन्डेक्सलाई कम्पेयर गर्छौँ। अब 23.559 भनेको ए लाइन यो छ, अनि हाम्रो गिभन कन्डिसनको आधारमा प्लास्टिसिटी इन्डेक्स कति आयो त? 18.67 आयो भनेपछि यो लाइनभन्दा तल पऱ्यो नि होइन? यो कुरा त बुझिन्छ होइन? हिजो पनि हामीले डिस्कस गरेका थियौँ।
बुझ्यो।
अब हामीले अर्को स्टेप के हेर्छौँ भनेको थियौँ भन्दाखेरि अब यो लाइनबाट चाहिँ यता पर्छ कि यता पर्छ भनेर हेर्ने भनेको थियौँ होइन? त्यसको लागि हामीले के गर्ने त? अहिले स्टिल हामीले ओभन ड्राईकै हेरिरहेछौँ है। ओभन ड्राईको लिक्विड लिमिट हेर्ने, यो त लिक्विड लिमिटको लाइन हो। लिक्विड लिमिटको लाइन हो भनेपछि यो लाइनको भ्यालु 50 छ, हाम्रो ओपन ड्राईको लिक्विड लिमिटको भ्यालु 52 दिएको छ भनेपछि यता पऱ्यो कि यता पऱ्यो? यता पऱ्यो। कुरो बुझ्यो होइन? यता पऱ्यो। यता परेपछि यसको नाम के हो भन त? यो यसको नाम त क्ले अफ हाई प्लास्टिसिटी हो, यो क्ले अफ लो प्लास्टिसिटी हो। यो याद गर्नु पऱ्यो। यति हामीले इक्जाममा पनि यति मात्रै ग्राफ बनाउँदा हुन्छ है। अब यतापट्टि यसको नाम भनेको हामीले के भनेको थियौँ? सिल्ट अफ लो प्लास्टिसिटी अथवा इनअर्ग्यानिक अर्ग्यानिक क्ले अथवा सिल्ट अफ लो प्लास्टिसिटी भनेको थियौँ। भने यसको नाम हामीले के भनेको थियौँ रे?
Silt of high plasticity.
Inorganic silt of high plasticity अथवा अर्ग्यानिक सिल्ट अथवा क्ले अफ हाई प्लास्टिसिटी भनेको थियौँ। भनेपछि त अहिले यो डाटाको अनुसार त हाम्रो त यहाँ पऱ्यो नि होइन?
अर हो कि एन्ड हो त्यहाँ? MS or.
or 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 or
हिजो पनि अर लेखाएको थियो।
अरै होला के एन लेखाएको थियो र?
एन्ड लेखाएको थियो सायद।
ए अर लेख न त्यसमा है, सच्याउ त। अब भनेपछि हाम्रो यो क्लासिफिकेसन आधारमा हामीले फ्रम ए हामीले प्लास्टिसिटी चार्टबाट के थाहा पायौँ भन्दाखेरि फ्रम यो चार्टको नाम प्लास्टिसिटी चार्ट है, चार्टबाट हामीले के थाहा पायौँ भन्दाखेरि गिभन सोइल त के रहेछ त? सोइल is MH अथवा ओएच। अब हामीले के भनेको छौँ भन्नु त हिजो हामीले त फाइनल एन्सर एउटा मात्रै हुनुपर्छ भनेर भनेको छौँ नि। यसको नाम भनेको चाहिँ inorganic silt of high plasticity, यसको नाम अर्ग्यानिक सिल्टै भन्यो, सिल्ट अफ हाई प्लास्टिसिटी। अब यी दुईटा मध्ये कुन हो भनेर छुट्याउनको लागि चाहिँ एउटा फर्मुला छ, त्यो फर्मुला हामीले हेर्नुपर्ने हुन्छ है। र फर्मुला साइडमा लेख ल, सानो फर्मुला छ। अब यी दुईटा मध्ये कुन भनेर छुट्याउनको लागि चाहिँ एउटा कस्तो अर्ग्यानिक भनेको चाहिँ अर्ग्यानिक सोइल चाहिँ कतिखेर हुन्छ भन्दाखेरि चाहिँ if liquid limit of dried soil by Liquid limit of natural soil चाहिँ लेस देन 0.575 भयो भने यो फर्ममा यो एउटा युज गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यो टाइपको न्युमेरिकल सोध्यो भने चाहिँ यो हामीले हिजोको न्युमेरिकल गर्दाखेरि कहाँ परेको थियो भन्दाखेरि यता माथितिर परेको थियो होला, यतातिर परेको बेला त डाइरेक्ट ए एन्सर भइहाल्यो, यता पऱ्यो भने ए एन्सर भइहाल्यो, यता पऱ्यो भने ए एन्सर भइहाल्यो। तर कहिलेकाहीँ चाहिँ यहाँ नपरेर यहाँ अथवा यहाँ पऱ्यो भने चाहिँ यो बक्समा अथवा यो बक्समा पऱ्यो भने चाहिँ के गर्ने त, दुइटै एन्सर लेख्ने कि के गर्ने भनेर कन्फ्युज हुन्छ भनेर मैले यो क्वेसन लिएको हो। यसमा के गर्ने भन्दाखेरि अब यसो गरिसकेपछि हामीले अर्ग्यानिक सोइल हुनको लागि के हुनु पऱ्यो भन्दाखेरि liquid limit of dry soil by natural सोइलको ratio चाहिँ 0.75 भन्दा 1 हुनु पऱ्यो, स्ट्यान्डर्ड फर्मुला हो। अब हाम्रो गिभन कन्डिसनमा के छ त भन्दाखेरि अब हामीले निकाल्नु पऱ्यो भने अर्ग्यानिक सोइल भनेको लिक्विड लिमिट अफ ड्राई कति छ हेर त, liquid limit of dry soil भनेको हाम्रो गिभन क्वेसन क्या, liquid limit of open dry भनेको ड्राई भनेको ओपन ड्राई भनेको 52.32 छ होइन, अनि नेचुरलको कति छ 56.12 छ है। 52.32 divided by 56.12, 56.12 यो गर्दाखेरि हाम्रो भ्यालु कति आयो अरे 52.32 डिभाइडेड बाई 50।
0.95।
अब 0.95 भनेको त 7555 भन्दा सानो कि ठुलो? ठुलो हो नि त होइन। यो 0.75 भन्दा ठुलो भनेपछि हामीले यी दुईवटा मध्ये कुन एन्सर हुने भयो?
इनअर्ग्यानिक।
यहाँ म्याच, नाइस। अब हाम्रो त रिक्वायर गिभन सोइल is, अब के लेख्नु पऱ्यो भन्दाखेरि गिभन सोइल is MH अथवा यो inorganic soil of high plasticity भनेर लेख्नु पऱ्यो। यो चाहिँ एन्सर भयो। यो आयो भने एकैचोटि 5 मार्क्समा आउँछ, यो आउन सक्ने चान्स छ है। अलिकति अहिलेसम्म एकचोटि सोधेर छ पहिला, धेरै सोधे, धेरै टाइम भएछ नसोधेको, सोध्न सक्छ। यसमा केही कन्फ्युजन छ भने भन त, छैन होला सायद। एउटा फर्मुला चाहिँ हिजोबाट एक्स्ट्रा फर्मुला मैले एड गरेँ, छ त?
छैन।
हजुर भयो है। अब हामी एउटा यो युएससिएस क्लासिफिकेसन सिस्टम सक्यो है। अब यहाँबाट आउने न्युमेरिकलहरू पनि यस्तै यस्तै टाइपको हो। यसमा अब एक दुई पास्ट क्वेसन एकचोटि सर हेरौँला पछि पनि, तर यति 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 गर्न आयो भने चाहिँ यो च्याप्टरबाट न्युमेरिकल मिल्छ है। अब अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने युएससिएसबाटै धेरै क्वेसन सोधिरहेछ, हामीले सबै टाइपको लगभग क्वेसनहरू गऱ्यौँ, यति बुझेपछि हुन्छ ल। अब हामी आज एउटा नयाँ टपिक IS, हामीले यहाँसम्म कहाँ ए हिजो हामीले यो हेऱ्यौँ, हिजो हामीले यसको थ्योरीहरू सर हेऱ्यौँ। आज हामी अर्को टेस्ट, अर्को type of soil classification system भन्ने छ, त्यसको बारेमा हेर्छौँ है। अब नेक्स्ट टाइपको नाम चाहिँ आइएसएस, दोस्रो नम्बरको भनेको चाहिँ आइएसएससिएस। यसको फुल फर्म त हामीलाई थाहा छँदैछ, मैले यहाँ लेखिनँ। Indian standard of soil classification system भन्ने हो यो। कहिलेकाहीँ यो क्वेसनमा देख्न सकिन्छ। यसमा मैले अस्ति पनि भनेको थिएँ, माथिको सिस्टम युएससिएस र के अरे युएससिएस सिस्टम र यसमा केही फरक छैन। अब यहाँ फरक के छ भन्ने कुरा थोरै हेरौँ है त। जस्तै हामीले हिजो के भनेको थियौँ भन्दाखेरि सञ्जयले एक भाँडो माटो लिएर आयो भने हामीले यसलाई दुईवटा टाइपमा क्याटेगोराइज गरेका थियौँ। एउटा चाहिँ फाइन ग्रेन सोइल, के अरे एउटा कोर्स ग्रेन सोइल, अर्को फाइन ग्रेन सोइल। त्यसको लागि हामीले के भनेको थियौँ भन्दाखेरि 75 माइक्रोनबाट पास हुने सोइल चाहिँ के अरे त्यसमा चाहिँ रिटेन हुने 50% भन्दा बढी भयो भने त्यसलाई हामीले कोर्स ग्रेन सोइल भन्ने भनेका थियौँ। र यो 75 माइक्रोनमा चाहिँ पास हुने चाहिँ पासिङ चाहिँ 50% भन्दा बढी भयो भने यसलाई हामीले फाइन ग्रेन सोइल हुन्छ भनेका थियौँ। अब यति कुरा बुझ्नु पऱ्यो कि जस्तै हामीले हिजो युएससिएसमा जसरी क्लासिफाई गरेका थियौँ नि कोर्स ग्रेनलाई, आइएससिएसमा नि सेम हो कोर्स ग्रेनको लागि चाहिँ है। यो नझुक, अब यहाँनिर एकपल्ट अलिकति याद गर्नु पऱ्यो। युएससिएस र आइएससिएसमा चाहिँ कोर्स ग्रेन सोइलको लागि हामीले जुन यहाँबाट ग्राभेल, स्यान्ड भनेर यसरी हिजो क्लासिफाई गरेका थियौँ त्यो सेम हो। अलिकति फरक भनेको चाहिँ फाइन ग्रेन सोइलको लागि मात्र छ। त्यो भनेको चाहिँ कस्तो छ भन्दाखेरि फाइन ग्रेन सोइलको लागि हिजो हामीले 50%सँग कम्पेयर गरेका थियौँ, आज अलिकति फरक हुन्छ। जस्तो
सेमै सार्ने यसमा आइएससिएसमा फेरि
सेम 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 तिमीले सेम एज एबभ भनेर लेख्दा नि हुन्छ, सेम एज युएससिएस सिस्टम भनेर भन्दा नि हुन्छ है। इक्जाममा कहिलेकाहीँ यो ड्र गर भनेर थ्योरी सोध्यो भने चाहिँ जस्तै आइएसएससिएसको चाहिँ सोइल क्लासिफाई कसरी गर्न सकिन्छ भनेर थ्योरी 6 मार्क्समा सोध्यो भने चाहिँ तिमीले कोर्स ग्रेनको लागि यहाँ लेख्नुपर्ने हुन्छ नि त। त्यो लेख्दाखेरि युएससिएसको जसरी हामीले पहिला लेखाएको थियौँ हिजो त्यसरी नै सारिदिने। अब फाइन ग्रेनको लागि चाहिँ अलिकति फरक छ, त्यो फरक हेरौँ है। फाइन ग्रेनको लागि चाहिँ हामीले हिजो फाइन ग्रेनमा दुईवटा मात्रै क्लासिफाई गरेको थियौँ, यहाँ तिनवटा भनेको छ युएससिएसले। के भनेको छ भन्दाखेरि चाहिँ लो कम्प्रेसिबिलिटीको कुरा गरेको छ, जसमा चाहिँ लिक्विड लिमिटको भ्यालु चाहिँ लेस देन 35 हुन्छ है। अर्कोले के भनेको छ भन्दाखेरि इन्टरमिडिएट कम्प्रेसिबिलिटीको कुरा गरेको छ, जसमा चाहिँ liquid limit is equal to 35 देखि 35 पर्सेन्टबाट टु 50%को बिचमा पर्छ भन्ने भनेको छ है। अलिकति यहाँनिर स्प्लिट गरिदियो। पहिला हामीले यहाँ माथि सिधै लो कम्प्रेसिबिलिटी भनेको अस्तिको 50% भन्दा सानो अथवा इक्वल भनेको थियौँ भने अब यहाँनिर 50लाई दुईवटा ठाउँमा कन्भर्ट गरिदियो। अब अर्को भनेको चाहिँ हाम्रो हाई कम्प्रेसिबिलिटी भनेर भन्यो, जुन एकदमै बढी कम्प्रेस हुन्छ भनेको, जसको चाहिँ जसमा चाहिँ के हुन्छ भन्दाखेरि लिक्विड लिमिटको भ्यालु चाहिँ ग्रेटर देन 50% हुन्छ भने। यति कुरा याद गर्नु पऱ्यो। अब फेरि यसमा हिजोको जस्तै गरी यसलाई पनि तिनवटा भागमा डिभाइड गरेको छ, यसलाई पनि तिनवटा भागमा डिभाइड गरेको छ फाइन ग्रेनको लागि, यसलाई पनि तिनवटा भागमा डिभाइड गरेको छ है। तिनवटा भागमा यसको नाम चाहिँ के भनेको छ भने हिजो पनि हामीले भनेको थियौँ, यो चाहिँ silt of low inorganic silt of low plasticity, inorganic clay of low plasticity, inorganic organic clay अथवा सिल्ट अफ लो प्लास्टिसिटी भनेर हामीले यो हिजो त यो लेखेका थियौँ। तर आज के आयो भन्दाखेरि एउटा intermediate silt inorganic silt of intermediate inorganic silt of low plasticity भनेर अर्को intermediate inorganic clay of clay भनेर लो हाई प्लास्टिसिटी कुरा गरेन। अर्को इन्टरमिडिएट अर्ग्यानिक क्ले भनेर अथवा सिल्ट भनेर यहाँ एउटा आयो भने हिजो पनि हामीले लेखेको थियौँ यो एमएचको कुरा, सिएचको कुरा, ओएचको कुरा। यो माथिको र यो पार्ट र यो पार्ट चाहिँ हिजोको जस्तै हो, तर बिचमा एउटा पार्ट आयो, यति एउटा थपिदियो, एड गरिदियो आइएसएस सिस्टमले है। इक्जाममा याद गर्न पनि त्यसरी याद गर्दा राम्रो हुन्छ। यो त नाम मैले लेखेन, हिजो हामीले लेखेका छौँ। यो भनेको चाहिँ यसलाई एउटालाई डिफाइन गर्नु पऱ्यो भने चाहिँ के हो त, यो inorganic silts of low plasticity हो। यहाँमध्ये कुनै एउटालाई डिफाइन गर्नु पऱ्यो भने मध्ये कुनै एउटा डिफाइन गर्नु पऱ्यो भने सिल्ट्स अफ लो प्लास्टिसिटी भनेको थियौँ। अब एउटा मिडियम प्लास्टिसिटी भनेर एउटा मिडियम थपिदिएको हो, बिचको मिडियम सिटी। मैले एउटाको मात्र नाम लेखेँ अहिले, एमएलको मात्र, एमआईको मात्र, यसको नाम त हामीलाई थाहा छँदैछ। Inorganic silts of high plasticity है। कहिलेकाहीँ इक्जाममा सोध्यो भने अब इक्जाममा न्युमेरिकल गर्नु पऱ्यो भने मैले न्युमेरिकल पनि एउटै हुन्छ भनेको थिएँ नि, त्यो भएपछि अब सबै कुरा एउटै भयो, कोर्सको सेम छ सबै डाटा भनेपछि अब कोर्स सम्बन्धित आइएसएससी भनेर झुक्यायो भने हामीले झुकिनु भएन, किनकि कोर्सको त आइएसएससी र युएससिएसको एउटै हुँदो रहेछ होइन। अब फाइनमा पनि अलिकति मात्र चेन्ज हुँदो रहेछ भनेर याद गर्नु पऱ्यो। इन्टरमिडिएट या मिडियम भन्ने एउटा थपिन्छ, अरू सबै सेम हो। त्यही भएर युएससिएस र आइएसएससिएसको फरक छैन भनेको। एउटा प्लास्टिसिटी चार्ट, अब फाइनमा त हामीले प्लास्टिसिटी चार्ट हेर्छौँ हिजोको जस्तै गरी एउटा प्लास्टिसिटी चार्ट बनायौँ भने यसरी ल प्लास्टिसिटी चार्ट भयो होइन, चार्ट भयो। यसमा हामीले हिजो बनाएको जस्तै गरी बनाउँ त, यो यहाँबाट एउटा लाइन तानो यसरी, यो लाइन 20बाटै सुरु हुन्छ र हामीले हिजो के भनेको थियौँ भन्दाखेरि यहाँबाट एउटा यसरी लाइन तान्यो भने यो 50 हुन्छ। यसको नाम भनेको लिक्विड लिमिट हो, जुन पर्सेन्टमा हामी एक्सप्रेस गर्छौँ। यो चाहिँ प्लास्टिसिटी इन्डेक्स हो, जसलाई पनि हामीले पर्सेन्टमा एक्सप्रेस गर्छौँ भनेका थियौँ। हिजो हामीले यति मात्र तानेका थियौँ, आज एउटा लाइन यहाँ एक्स्ट्रा थपिन्छ, त्यो लाइनको नाम हो यहाँनिर हामीले अहिले पनि हेरिसक्यौँ, कन्ट्रोल जेड। यसरी हामीले हेर्ने हो भने यहाँ एउटा हिजो यति मात्र थियो, आज एउटा 35बाट एउटा भर्टिकल लाइन थपिन्छ, यति मात्र फरक हो। अब हामीले के लेख्नु पऱ्यो भन्दाखेरि 50भन्दा उतालाई त हामीले हाई प्लास्टिसिटी भनेका थियौँ हिजो, यो उताको नि हामीले के हो भन्दाखेरि सिल्ट अफ हाई प्लास्टिसिटी अथवा अर्ग्यानिकबाट हाई प्लास्टिसिटी हो। यसको नाम पनि हिजो हामीले लेखेको जस्तै क्ले अफ लो प्लास्टिसिटी हो, यो पनि सिल्ट अफ लो प्लास्टिसिटी अथवा अर्ग्यानिक अफ लो प्लास्टिसिटी हो। अब बिचमा आयो एउटा नयाँ नाम, त्यसको नाम भनेको चाहिँ क्ले अफ इन्टरमिडिएट र एमआई अथवा ओआई, यति मात्र फरक हो है हिजो कुरा आजकोमा। तिमीलाई अस्ति दुईचोटि जति इक्जाममा के सोधेको छ भन्दाखेरि हाम्रो पालामा 77मा नि एउटा यहाँबाट थ्योरी नै सोधेको थियो। थ्योरी के सोधेको थियो भन्दाखेरि draw the plasticity index, plasticity chart. यो फिगरको नाम भनेको चाहिँ प्लास्टिसिटी चार्ट हो है। यहाँनिर यो नझुकिने इक्जाममा प्लास्टिसिटी के अरे क्वेसन के सोधेको थियो भन्दाखेरि हामीलाई युएससिएस सिस्टमको प्लास्टिसिटी चार्ट र आइएसएससिएस सिस्टमको प्लास्टिसिटी चार्ट ड्र गर भनेर 3 मार्क्स 6 मार्क्सको क्वेसन सोधेको थियो। अब हेर त हामीलाई युएससिएस सिस्टमको प्लास्टिसिटी चार्ट भनेको त यो हामीले यो मैले एलोले बनाएको जति मात्र हो। अब एउटा यो लाइन थपिने बित्तिकै सेम त हो नि, डिट्टु भनेपछि 3 मार्क्स त्यत्तिकै आयो क्या। एउटा यति झुक्क्याउँछ कहिलेकाहीँ, यो कुरालाई ध्यान दिनु पऱ्यो। यति हो यो कुरा, अब यति हो, बुझ्यो नि होइन।
सक्यो यो
सक्यो
है, यसमा केही कन्फ्युजन छैन होला। अब यसको न्युमेरिकल त मैले भेटिनँ, कहाँ कहिले सञ्जयले कति सालमा सोधे भनेको थियो अरे, अस्ति रिसेन्ट भने होइन?
अस्ति रिसेन्टको क्वेसन।
रिसेन्टको क्वेसन मसँग छैन, तिमीसँग छ त्यो क्वेसन?
हेर्नुपर्छ।
ल छ भने मलाई भोलि पठाऊ, हामी त्यसको भोलि डिस्कस गरौँ ल। अहिलेसम्म चाहिँ तिमीले त्यही एउटा मात्रै होला सोधेको, मैले अरू भेटिनँ क्या त्यो क्वेसन। हामी भोलि डिस्कस गरौँला त्यो क्वेसन। ल आज अलिकति थोरै त्यही पनि हेरौँ न, यहाँ कुनै सालमा सोधेको छ कि। फरक त पत्ता लगायो नि होइन, युएससिएस र आइएसएस बिचमा केही रहेनछ नि फरक होइन, सेम रहेछ नि सबै। सुरुदेखि नै हेर्दै जाउँ त। यो सालको त भइहाल्यो। यो क्वेसन त अब यहाँनिर हामीलाई describe the soil classification system according to MIT classification system भनेर सोधेको छ यो थ्योरी। अहिले हामी यो एमआइटी सिस्टमबाट सोइल कसरी क्लासिफाई गर्ने भनेर हेर्छौँ थ्योरी, 3 मार्क्समा सोधेको। अब यो 3 को बीको त हामीलाई the sieve analysis of flowing यो दिएको छ हामीलाई। अब यो 4% दिएको छ भनेपछि अब डाइरेक्ट के हुने भयो, लेस देन 50%। यसको नाम के हुने भयो भन त?
हामीले त यो चार्टमा सिएलएमएल बनाएनौँ नि, एउटा अलग्गै थियो नि 4 र 7 कोमा सिएलएमएल।
ए अँ त्यो पनि बनाउँ त साँच्ची, सरी यार मिस्टेक। यहाँनिर हाम्रो 10बाट माथि माथि गएर यो 4 के अरे सरी यो 4 यो यहाँनिर 7मा सेम है, हिजोको जस्तै हो। अरू त सबै हिजोको जस्तै भएर मैले त्यसलाई इग्नोर गरिरहेको छु। यहाँबाट 4 र 7को बिचमा एउटा लाइन यसरी तान्ने, त्यो डुवल नाम हुन्छ, नाम यसमा सेम हुन्छ कि फरक हुन्छ मैले बिर्सेँ। सेमै हो। यहाँबाट 10बाट यसरी यहाँ लाइन तान्ने, यसरी यसलाई डार्क गरिदिने। अब डार्क गरिदिएर मैले यसरी तानिदिएँ भने यो भयो। हामीले हिजो यसको नाम के लेखेको थियौँ?
एमएलसिएल।
है CL-ML। ल यो पनि बनाउनु पऱ्यो। ल thank you सम्झाइदियो। ल यति भएपछि चाहिँ अब कम्प्लिट भयो है। अब यसलाई पनि लेख्नु पऱ्यो, लेख्नु त अब इक्जाममा त ए लाइन लेख्नु पऱ्यो, यसको नाम ए लाइन हो, अरू त केही छैन, यसको इक्वेसन चाहिँ लेख्नु पर्दैन। यति भयो है।
भयो।
अब क्वेसन भनेको जस्तै हेर त, ल सर र हामी हेरौँ, त्यो 5 मार्क्स सोधेको क्वेसन हेरेर त हेर्ने बित्तिकै सल्भ हुन्छ नि होइन। 75 माइक्रोनबाट पास भएको चाहिँ 4% छ भनेको 4% मात्र पास भएको छ भन्नुको अर्थ 50%भन्दा कम पास भयो नि, यसको नाम भन्दा कोर्स ग्रेन सोइल भयो होइन। अनि त्यसपछि यसमा रिटेन भएको 35 छ भने यसको नाम स्यान्ड भयो होइन त। अनि सियुसीको भ्यालु दिएको छ, युएससिएसबाट गर भनेको छ, 5मा 5 आइहाल्यो। हेर है, हामीले 5 मार्क्सको अब त्यो फिक्स हुनु पऱ्यो। यो हामीले थ्योरी पढ्न बाँकी छ, यो थ्योरी पनि सजिलो छ, हामीले यसमा 3 मार्क्स ल्याउन केही गाह्रो छैन। अहिले हामीले यसमा हेर्छौँ, कन्फ्युज भयो भने हानिहाल है। अनि अर्को हामीले यो हेरौँ त, 2079 जेठमा सोधेको question, what is the purpose of soil classification system गर्नुको कारण के हो थोरै हेरौँ ल। होइन त, सोइल स्याम्पल दिएको छ, ल्याबोरेटरी टेस्टमा यस्तो यस्तो भयो, classify the soil according to USGS system भनेर सोधेको छ। यो नाम हेर त। अब passing through 75 micron is 8% भनेको 75 माइक्रोनबाट पास भएको 8% भनेको 50%भन्दा कम हो, यो त हेर्ने बित्तिकै थाहा भइहाल्यो। Passing through 4.75 micron भनेको यति छ भनेको त यो लेस देन 50% भयो। यो यसको नाम के भयो, ग्राभेल कि स्यान्ड?
स्यान्ड ग्राभेल।
ग्राभेल है, त्यो ग्राभेल त्यो नझुक्क है। पासिङ 42% भनेको रिटर्न त कति छ, 58% छ नि त, भनेपछि 58% भनेको त रिटर्न पासिङ भनेको छ। यदि पासिङ यहाँ चाहिँ 52 नभएर के अरे 42 नभएर 52 भएको भए चाहिँ तिमीले भने स्यान्ड मिल्थ्यो, ग्राभेल है। हेर त ठ्याक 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 भइसक्यो। अब यसमा ग्राभेल भइसकेपछि यसको कामै छ, प्लास्टिसिटी इन्डेक्सको काम छ त छैन नि, कहिलेकाहीँ एक्स्ट्रा डाटा पनि दिँदो रहेछ भन्ने कुरा थाहा भयो, यो कहाँ युज भएन भनेर नझुक्क होइन। ट्याक्क हामीलाई त्यो ग्राफ मैले भनेको चार्टलाई याद गर। यो क्वेसन पनि सल्भ भयो। हेर त 5 मार्क्स आइसक्यो यहाँनिर, यो थ्योरी 6 मार्क्सको सोधेको रहेछ त झन्, 6 मार्क्सको न्युमेरिकल छ युएससिएसबाट। अनि 79को भयो। 78को हेर्ने हो भने 78मा के सोधेको छ भन्दाखेरि अब हेर त, describe the importance of soil classification system. हामीले हेर्छौँ यो अहिले इम्पोर्टेन्ट के, किन हामीले सोइल क्लासिफाई गर्ने भनेर। अनि classify the soil A and B यस्तो यस्तो दिएको छ। यो दुईवटा सोइल हो, soil type 1 soil type 2 दिएको छ। अनि तिम्रो यहाँनिर त अब हेर त लिक्विड लिमिट र प्लास्टिक लिमिट दिने बित्तिकै डब्लुएल भनेको त लिक्विड लिमिट हो, आइपी भनेको के हो?
Plastic index.
Plasticity index है। यो झुकिन्छ यहाँनिर, त्यो झुकाउन दियो। अब यो सकिन्छ होला नि होइन, हेर्दाखेरि सकिन्छ जस्तो लाग्छ कि लाग्दैन भन त, के गर्ने एउटा गर्नुपर्छ?
सकिन्छ, सकिन्छ।
हजुर,
यसमा लिक्विड लिमिट चाहिन्छ होला नि, त्यो निकाल्ने हो। लिक्विड लिमिट त दिएको छैन नि।
एकपल्ट ट्राई गरौँ त यो क्वेसन ल,
हुन्छ,
हुन्छ ल। यो यस्तो खालको टेबल बनाएर चाहिँ एक दुई तिन चारचोटि सोधेर छ कि, अनि यस्तो खालको हामी ट्राई गऱ्यौँ भने त मैले गरेको छु भन्ने फिल हुन्छ नि त, एकदम कन्फिडेन्ट बढ्छ नि त। त्यो ट्राई गरौँ न। भयो, यहाँ आएर न्युमेरिकलमा गएँ भने ल एउटा क्वेसन यहाँनिर हान्छ त कन्सोल केही गरेर। अब हामीलाई के दिएको छ भन्दाखेरि डिस्क्राइब the importance, यो त भइहाल्यो। Classify soil A and B with the properties of यति दिएको छ। ल मैले सोलुसन लेखेँ होइन। यसमा के भनेको छ भन्दाखेरि चाहिँ ए फर, पहिला हामीले के लेख्नु पऱ्यो, फर सोइल टाइप ए को लागि भनेर माथि लेख्नु पऱ्यो। अनि लेखिसकेपछि चाहिँ हामीले के लेख्न सक्यौँ भन्दाखेरि ए को चाहिँ लिक्विड लिमिटको भ्यालु डब्लुएलको भ्यालु कति दिएको छ भन्दा 45% दिएको छ। अनि प्लास्टिसिटी इन्डेक्स हो आइपी भनेको, त्यो भनेको चाहिँ 29 दिएको छ। अनि पासिङ पर्सेन्टेज अफ पासिङ के अरे percentage of soil passing through यो दिएको छ, यो दुईवटा दिएको छ। ल यहाँ लेखौँ त, percentage passing 75 माइक्रोनबाट चाहिँ कति पास भएको रहेछ भन्दाखेरि 59% भनेको चाहिँ पास भएको त 50%भन्दा बढी हो। यो सोइलको नाम भनेको फाइन ग्रेन सोइल हो होइन, त्यो त हामीले थाहा पाइहाल्छौँ। अब अर्को कुरा के दिएको छ भन्दाखेरि चाहिँ यहाँ percentage of soil passing from, अब यहाँनिर हाम्रो फाइन ग्रेन सोइलमा हामीले 4.75को कुरा गर्छौँ कि गर्दैनौँ?
गर्दैन।
गर्दैनौँ। यो कुरा यो युजै भएन फाइन ग्रेन भएपछि। र कहिलेकाहीँ एक्स्ट्रा डाटा पनि दिइरहेको हुन्छ, त्यही भएर। अब यहाँनिर हामीले के भनेको थियौँ भन्दाखेरि फाइन ग्रेन सोइल आउने बित्तिकै हामीले दुईवटा स्टेप फर्स्टमा फलो गर्छौँ भनेको थियौँ। फर्स्टमा हामीले के निकाल्छौँ भनेको थियौँ भन्दाखेरि प्लास्टिसिटी इन्डेक्स निकाल्छौँ भनेको थियौँ। अब प्लास्टिसिटी इन्डेक्स आइपी भनेको त हामीले के भनेको थियौँ भन्दाखेरि लिक्विड लिमिट माइनस, मैले काहीँ डब्लुएल काहीँ उ लेखिरहेको छु, अहिले मैले डब्लुएलै लेख्ने, ल डब्लुएल दिएको भएर एलएल र डब्लुएलमा नझुक है, एउटै हो, मैले अघि पनि भने। यहाँ डब्लुपी हो। अब हामीलाई त यो डाटा दिएको छैन नि त होइन, तर हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ डाइरेक्ट यो दिएको छ नि त, आइपी वानको भ्यालु दिएको होइन र 29 निकाल्नै परेन क्या यो कन्डिसनमा। कुरा बुझ्यो सञ्जय? डाइरेक्ट हामीलाई गिभन दियो क्या। तर यसको यो त हामीले लिक्विड लिमिट त अहिले चाहिन्छ नि, हेरेर कहाँनिर चाहिन्छ हेर है त। अब जस्तै अब मैले के गर्छु भन्दाखेरि दोस्रो नम्बरमा हामीले के भनेको थियौँ भन्दा अब हामी चाहिँ ए लाइनको कुरा गर्छौँ भनेको थियौँ। ए लाइनको इक्वेसन भनेको हामीलाई थाहा छ। त्यसमा नै हामीले प्लास्टिक लिमिटको प्लास्टिक इन्डेक्सको कुरा गर्छौँ 2, त्यो भनेको 0.73 लिक्विड लिमिट माइनस 20 हो नि त। यहाँ त यो त यहाँ युज भयो नि त। 0.73 लिक्विड लिमिटको भ्यालु 45% दिएको छ माइनस 20, यो गर्दा कति आयो?
18.25।
18.35%,
25।
ए 25, सरी 25। अब हामीले यति गरिसकेपछि एउटा साइडमा सानो पेन्सिलले ड्र गरिदिइहाल्ने फिगर ड्र गरेर हामीले के बनाउँछौँ भन्दाखेरि बिचबाट एउटा लाइन तानिदिन्छौँ, 50बाट एउटा लाइन तानिदिन्छौँ अहिले हामीलाई युएससिएसबाट भनेको छ, यहाँ 50 लेख्छौँ, 20 लेख्छौँ। अब हाम्रो ए लाइनको इक्वेसन कति छ त? 18 छ। ए लाइन 18.25 निकाल्यो। अनि हाम्रो गिभन कन्डिसनको यो हो क्या। अब चाहिँ यो डाइरेक्ट हो क्या, यो भनेको 29 छ, भने चाहिँ 18भन्दा माथि भयो 29। अब अर्को हामी के हेर्छौँ भन्दाखेरि 50भन्दा यता कि उता हेर्छौँ। अहिले यो कति छ लिक्विड लिमिट? यो भनेको डब्लुएल हो नि त, एलएल अथवा डब्लुएल भनेको एउटै भनेको छौँ हामीले। यो भनेको हाम्रो पिआई हो। हेर त अहिले हाम्रो यता यता पर्ने भयो कि यता पर्ने भयो त? सिएलतिर पर्ने भयो कि सिएचतिर पर्ने भयो यो डाटाको अनुसार?
सिएल।
सिएल, नाइस। तिम्रो यो सोइल टाइप भनेको चाहिँ सो ल अथवा सोइल ए is CL अथवा यसको नाम के हो त? यो लेख्नु पऱ्यो है मैले, inorganic clay of low plastic, यति लेख्थ्यो भने भयो। त्यसै गरी तिमीले यो बी टाइपको गर्न सकिन्छ कि सकिँदैन हेर त। बी टाइपमा के दिएको छ? डब्लुएलको भ्यालु 55 दिएको छ, नो प्रब्लम यसमा। अब अर्को फर्स्टमा हामीले के हेऱ्यौँ भन्दाखेरि percentage passing through 75 micron भनेको 85% पास भएको छ भने यो फाइन ग्रेन सोइल हो कि कोर्स ग्रेन सोइल हो?
फाइन।
फाइन हो। फाइन भएपछि अब यस्तै सेम डिटो भयो, यो 5 मार्क्स आइहाल्यो, 2.5 2.5। केही कन्फ्युजन छ यसमा?
छैन।
छैन है। सजिलो, एकदम सजिलो छ क्या यसमा। अलिकति हामीले स्टेपहरू याद गऱ्यौँ भने हेर त 3-4 इयरको क्वेसन सल्भ भइसक्यो न्युमेरिकल। अहिलेसम्म हामीले युएससिएसबाटै सोधिरहेको छौँ, यो पनि युएससिएसबाट युनिफाइड सोइल क्लासिफिकेसन सिस्टम भनेको युएससिएसै हो होइन, योबाट 5 आयो। अब अर्को कुनै साल हेर्ने हो भने यो सालमा के सोधेको छ? 3मा how do you clay र सिल्टलाई फिल्डमा, ल यो फिल्डमा चाहिँ क्ले र सिल्टलाई तिमी कसरी छुट्याउँछौ भनेर क्वेसन सोधेको छ। यो हामीले हेर्छौँ, यो थ्योरीहरू अलि तिनवटा टाइपको थ्योरी भइसक्यो अहिले। एउटा चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि यसको हामीले सोइललाई चाहिँ क्लासिफाई किन गर्ने, यसको सिग्निफिकेन्स के हो भनेर म्याक्सिमम् सोधिरहेको हुन्छ, सोइल क्लासिफिकेसन गर्नुको कारण के हो भनेर, किन गर्ने भनेर। र अर्को टाइपको क्वेसन भनेको चाहिँ फिल्ड टेस्ट हो। थ्योरीमा सोध्ने तिनवटा टाइपको हुन्छ भनेको थिएँ मैले हिजो पनि। एउटा भनेको चाहिँ यो सिग्निफिकेन्स किन सोइललाई हामीले युज गर्ने, क्लासिफाई गर्ने भनेर। अर्को चाहिँ हामीले सोइललाई चाहिँ फिल्डमा कसरी पत्ता लगाउने भनेर फिल्ड टेस्टको बारेमा सोध्छ। र अर्को भनेको चाहिँ यही ल्याब टेस्टमै बाँकी रहेका एमआइटी सिस्टम, टेक्सचरल सिस्टमबाट नै थ्योरी सोध्छ। र तिनवटा टाइपको थ्योरी सोध्छ है, कपीको साइडमा लेखिराख, यो च्याप्टरबाट फिक्सै हो थ्योरी सोद्धाखेरि। र अर्को एड के गर्यो भन्दाखेरि state the purpose of identification of soil classification system, त्यही पर्पोज, सिग्निफिकेन्स, इम्पोर्टेन्ट भनेको एउटै कुरा हो। यहाँनिर सोइल आइडेन्टिफिकेसन अथवा क्लासिफिकेसन गर्नुको कारण के भन्यो, list out any 3 important engineering classification system अनि and describe one in detail clearly. ल हेर त अब यो यसको एन्सर के होला भन त? List any 3 important engineering classification system भन्यो भने तिमी के लेख्छौ होला?
एमआइटी अनि युएस।
युएससिएस।
अनि आइएसएस है,
युएससिएस। इएस।
अनि त्यो त ठ्याना सही। त्यसपछि हेर 3 मार्क्समा के सोधेको छ? डिस्क्राइब एनी वान भन्यो भने तिमी के गर्छौ? युएससिएसै डिस्क्राइब गर्छौ है। त्यो युएससिएसको चार्ट बनाइदिने, सकिहाल्यो। थ्योरी आयो भने कहिलेकाहीँ थ्योरी पुरै सोध्यो भने पनि एन्सर लेख्न सकिँदो रहेछ नि होइन, कन्फिडेन्ट बढ्दै गएको छ नि। अनि अब अर्को हेर त, अर्को सातको 7 8 पुसमा हेर्ने हो भने भर्खर अघि हामीले गरेको क्वेसन हो यो। अब यो एस्थो र यो एस्थो हामी लास्ट क्लासमा पढ्छौँ ल। यसमा हाम्रो सियर स्ट्रेन्थ भन्ने च्याप्टर नम्बर 9मा हामीले यसको बारेमा डिटेल पढ्नुपर्ने हुन्छ, त्यही भएर म यसको एस्थोको बारेमा चाहिँ लास्टमा भन्छु। त्यही पनि अलि अरू हेर त के छ त युएससिएस र एस्थो बिचमा फरक भनेर सोधेको छ 2 मार्क्समा, यो थ्योरी हो। अनि what are the basic requirement यो पनि सोधेको सधैँभरि एड भइरहेछ है। सोइल क्लासिफिकेसन गर्नुको कारण के हो भनेर सधैँभरि सोधिरहेछ, अहिले 3-4 सालमा सोद्धाखेरि म्याक्सिमम् 90% सोधिरहेछ। यो त भर्खर अघि हामीले गऱ्यौँ D10 T30को क्वेसन गरेको भइहाल्यो, यो त हाम्रो मिलिहाल्यो होइन। एक मार्क्स के सोध्यो एक्स्ट्रा? ए होइन, 4 मार्क्स सोधेको छ। अनि यो पनि भयो। अर्को हेर्ने हो भने चाहिँ कोर कटर मेथड, यो च्याप्टर त पानी भइसक्यो होला केटाहरूलाई। अब यहाँ हेर त, name the soil classification system which use both practical के अरे particle size and plasticity कुन हो? ए, name the test generally done to identify sandy soil and clay. फिल्डमा भनेर सधैँभरि सोधेको छ 2 मार्क्समा। यो फिल्डको कुराले हेर्न बाँकी छ। Name the soil classification system which use both particle size and plasticity characteristic of soil. अब यसको के लेख्छौ एन्सर भन त, यो बीको तिमीहरूको आधारमा भन त।
युएससिएस।
नाइस, युएससिएस सिस्टम है। हेर त, सोइल क्लासिफिकेसन सिस्टम जसले चाहिँ both particle size and plasticity, particle size भनेको चाहिँ कोर्स ग्रेनको कुरा गरेको हो, अरू प्लास्टिसिटी क्यारेक्टरिस्टिक भनेको चाहिँ फाइन ग्रेनको। हामीले प्लास्टिसिटी डब्लुएलको कुरा, लिक्विड लिमिटको कुरा, प्लास्टिक लिमिटको कुरा भनेको थियौँ। त्यो फाइन ग्रेनले प्लास्टिसिटीको कुरा गर्यो। सरी, को आएको खै है, कहाँ थियौँ भने यहाँ थियौँ होइन। यो एन्सर भएन होइन, बुझ्यो नि सबैले बीको। अब हेर त सी नम्बरमा के सोधेको छ, सी नम्बरको एन्सर
त्यही एक लाइन लेख्ने हो।
हजुर।
एक लाइन लेखिदिने हो।
अलिकति थोरै लेखिदिने, कसरी जस्तै हो ह्याङ भयो। यसमा के पनि लेख्ने भन्दाखेरि यो सिस्टमबाट गरिन्छ, यसबाट चाहिँ यो कारणले गरिन्छ भनेर पनि लेखिदिने। यो कारणले भनेको जुन चार्ट जुन मैले बनाएको थिएँ नि, यसमा चाहिँ कोर्स ग्रेन सोइलको बारेमा हामीले माथि लेखाएको थियौँ नि, र फाइन ग्रेनको सोइलको बारेमा हुन्छ भनेर लेख्ने नि। अनि कोर्समा पनि त्यो डाटा लेख्नु परेन, जस्ट के लेख्ने भने त्यही युएससिएस सिस्टमको आधारमा हामीले सोइललाई क्लासिफाई गर्नु पऱ्यो भने सोइल हुन्छ। सोइललाई हामीले दुईवटा पार्टमा डिभाइड गर्छौँ। एउटा पार्ट भनेको चाहिँ कोर्स ग्रेन सोइल हो, अर्को भनेको चाहिँ फाइन ग्रेन सोइल हो। अनि कोर्स ग्रेनमा पनि त्यो डाटा लेख्नु परेन क्या, यतिबाट पास भएको उतिबाट पास भएको भनेर लेखिरहनु परेन। अनि यसमा पनि के हुन्छ भन्दाखेरि चाहिँ ग्राभेल र स्यान्ड हुन्छ। ग्राभेलमा पनि सर र माथि माथिको कुरा वेल ग्रेडेड ग्राभेल र पुवरली ग्रेडेड ग्राभेल हुन्छ। यसमा पनि ग्राभेल विथ के अरे ग्राभेलमा पनि दुईवटा हुन्छ, सरी, भनेको त्यो चार्ट छ नि, चार्टको चाहिँ माथि माथिको कुराहरू लेख्नु पऱ्यो क्या। यहाँ क्लिन ग्राभेल हुनसक्छ, ग्राभेल विथ फाइन हुनसक्छ होइन। एक मार्क्समा सर र उसलाई भिजुलाइज होस् क्या कसरी भनेर त्यो चेक गर्ने मान्छेले तिमीले यति बनायो भने अर्को क्वेसनमा पनि तिम्रो मार्क्स राम्रो दिन्छ क्या, यसले त बुझेर छ भन्ने जस्तो फिल हुन्छ। अहिले लेख्न त तिमीले यति मात्र लेखे नै हुन्छ जस्तो लाग्छ मलाई, यति मात्र लेख्यो भने पनि एन्सर त आउँछ, के अरे मार्क्स त काट्दैन, दुईमा दिन्छ होला। र यति लेख्यो भने चाहिँ अब त्यसमा पनि हामीले ग्राभेल, वेल ग्रेडेड ग्राभेल र पुवरली ग्रेडेड ग्राभेलको कुरा गर्छौँ। फाइनमा के कुरा गर्छौँ त भन्दाखेरि ग्राभेल के अरे सिल्टी ग्राभेल र क्लेको कुरा गर्छौँ। जुन हामीले हिजो हामीले चार्ट बनायौँ नि यसरी माथि माथिको कुरा, त्यो एकपल्ट सर र माथि माथिको कुराहरू लेख्थ्यौँ न है, अनिस बुझ्यो?
ओके।
ल एकपल्ट हामी कहाँ पुग्यौँ क्वेसन सर र हेऱ्यो भने कन्फिडेन्ट बढ्छ कि। अब हामीले न्युमेरिकल यहाँबाट आउने न्युमेरिकल सक्यो है, हामीले 5 मार्क्स फिक्स गरिसक्यौँ है। अहिले जस्ट अहिले क्वेसनहरू सर र अहिले 4-5 सालको हेर्दाखेरि हामीले कन्फिडेन्ट भयो भने गर्न सकिन्छ भनेर क्वेसनहरू हेर। थ्योरी त अब 100% तिनवटा टाइपको आउँछ, तिनवटा टाइपको हामी पढ्छौँ, त्यहाँमध्ये एउटा आउने हो, तिमीले याद गऱ्यो भने भइहाल्छ। भनेपछि यो यसको बारेमा भइहाल्यो यो। अब यहाँ न्युमेरिकल त सो यहाँनिर यहाँ के सोधेको छ, classify the following soil if the test result obtained from the sieve analysis and consistency test are given below. अब यहाँ अब कहिलेकाहीँ चाहिँ हेर त कुन टाइपबाट क्लासिफाई गर्ने नै भनेको छैन क्या। युएससिएस योभन्दा अगाडि त युनिफाइड सोइल क्लासिफिकेसन सिस्टमबाट क्लासिफाई गर के अरे क्लासिफाई गर भनेर सोधेको थियो नि, यो क्वेसनमा त्यो केही भनेको छ त्यसको कुराहरू छैन नि होइन। छैन भने हामीले युएससिएसै युज गर्ने है। हेर त डाटा अनुसार percentage of four number sieve A data भनेको रहेछ, तर कहिलेकाहीँ 4 नम्बर सिप भयो भने यो याद गर्नुपर्ने हुन्छ। 75% छ, पर्सेन्टेज पासिङ थ्रु 200 नम्बर सिप यति छ, लिक्विड लिमिट यति छ, यति छ भने चाहिँ यो गर्न सकिन्छ, सकिन्छ, 100% सकिहालिन्छ। यो कन्फ्युजन हुँदैन नि। यहाँनिर के कन्फ्युजन हामीलाई इक्जाममा के हुन्छ भन्दाखेरि चाहिँ अब सबै दिएको छ डाटा ल ओके, तर हामीले कुन टाइपबाट गर्ने त, युएससिएसबाट गर्ने कि आइएसएससिएसबाट गर्ने कि भन्ने हुन्छ। हामीलाई पपुलर थाहा भएको यही मात्र छ, यही युज गर्ने है, दायाँ बायाँ दिमागै नलाने यो गर्दाखेरि।
अर्को टाइपको एउटा सालको हेरौँ। अब 77मा के सोधेको रहेछ भन्दाखेरि 3को difference between cohesive and cohesionless soil with civil engineering। अब यो 3को ए को एन्सर भन त, यो त हामीले नर्मलबाट पनि भन्न सक्छौँ। कोहेजिभ सोइल र कोहेजनलेस सोइल बिचको फरक के छ अरे? अनि युजेस इन सिभिल इन्जिनियरिङ, अब यो युजेस त हामीले पढ्न बाँकी छ, हामी पछाडि पढ्छौँ होइन। तर यो कोहेजन र कोहेजनलेस सोइलको बिचमा फरक के के हुनसक्छ एक दुईवटा भन त, ट्राई गर न। जस्तै कोहेजिभ सोइल भनेको टाँसिने सोइल हो,
क्ले भयो त्यो भन्ने,
क्ले भयो अनि यो भनेको स्यान्ड भयो,
अर्को स्यान्ड भयो त्यो टाँसिने।
स्यान्ड भयो। अब हामीले त्योभन्दा पनि केही पनि गर्न सक्छौँ भन्दाखेरि त्यो चाहिँ फाइन ग्रेन सोइल भनेको चाहिँ म्याक्सिमम् फाइन ग्रेन सोइलमा चाहिँ कोहेजिभ क्यारेक्टरिस्टिक बढी हुन्छ, कोर्स ग्रेन सोइलमा चाहिँ हुन्छ। त्यसको अब इक्जाम्पलको लागि फाइन ग्रेन सोइलको इक्जाम्पल भनेर तिमीले क्ले र सिल्ट लेखिदिन सक्छौ, अनि कोर्स ग्रेनको लागि भनेर यो लेख्न सक्छौ। अब त्यसको चाहिँ इन्जिनियरिङ
पर्मिएबिलिटीको कुरा गर्न मिल्यो कि मिलेन?
मिलो, इन्जिनियरिङ युजेस भनेको छ नि त, फिल्डमा के के युज गर्छ भन्यो भने तिमीले त्यो पनि
हाई पर्मिएबल कोहेजनलेस
हेर त, जस्तै तिमीले ठ्याक्कै कुरा लिइहाल्यौ। जस्तै अब मैले यहाँनिर कोहेजिभ र कोहेजनलेस सोइल भन्यो भने अब एउटा त फरक भइहाल्यो। तिम्रो कोहेजिभ सोइल भनेको चाहिँ फाइन ग्रेन सोइल हो, कोहेजनलेस सोइल भनेको चाहिँ कोर्स ग्रेन सोइल हो। इक्जाम्पलको लागि हामीले के लेख्न सक्छौँ भन्दाखेरि क्ले अथवा सिल्ट लेख्न सक्छौँ भने यसमा ग्राभेल र स्यान्ड लेख्न सक्छौँ। एउटा त एक मार्क्स त आइहाल्यो। अब अर्को एक मार्क्सको लागि के भनेको छ भन्दाखेरि use in engineering, civil engineering फिल्डको आधारमा भनेको छ भने चाहिँ सञ्जयले के कुरा भन्यो भन्दाखेरि कोहेजिभ सोइल पर्मेबिलिटी भन्ने एउटा हुन्छ, अर्को हुन्छ पोरोसिटी है। अब यो त दुइटै इन्जिनियरिङ प्रपर्टी हो। पर्मेबिलिटीले के भन्छ भन्दाखेरि चाहिँ पानी कति छिटो फ्लो हुन्छ भन्ने कुरा हुन्छ। जस्तै फर इक्जाम्पल मसँग एउटा सोइल छ, ठुल्ठुलो ग्रेन भएको सोइल छ, मानौँ चाहिँ यो कोर्स ग्रेन सोइल हो, यस्तो सोइल छ, एउटा भाँडामा सोइल छ। अर्को कस्तो सोइल छ भन्दाखेरि एउटा भाँडामा पुरै फाइन ग्रेन सोइल छ भने यसको पर्मेबिलिटी बढी हुन्छ कि यसको पर्मेबिलिटी बढी हुन्छ? पर्मेबिलिटी भनेको चाहिँ पानी कतिको त्यो सोइलको त्यस्तो खालको प्रपर्टी जसले चाहिँ पानीलाई फ्लो हुन दिन्छ भन्ने त्यो डेफिनेसन चाहिँ पर्मेबिलिटीको हो। भनेपछि यसको पर्मेबिलिटी बढी होला कि कोर्स ग्रेनको पर्मेबिलिटी बढी होला कि फाइन ग्रेनको पर्मेबिलिटी बढी होला?
कोर्सको
कोर्सको है। किनकि किन बढी हो भन्दाखेरि चाहिँ कोर्समा चाहिँ इन्टरलिङ्क यो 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 बिचको भने त भोइड हो नि त होइन, कोर्समा चाहिँ इन्टरलिङ्क भोइड हुन्छ।
बढी
त्यो भएपछि के हुन्छ भन्दाखेरि यहाँबाट पानी फ्लो हुनलाई सजिलो हुन्छ कोर्समा। भने फाइनमा त भोइडहरू इन्टरलिङ्क हुँदैन क्या, जस्तो हामीले ट्याक्कै भिजुलाइज त गर्न सक्दैनौँ, तर भोइडको बिचमा फाइन पार्टिकलहरू आएर बसेको हुन्छ। त्यही भएर चाहिँ फाइन ग्रेन सोइलमा चाहिँ पानी सिधै त्यत्तिकै जाँदैन। जस्तै हामीले क्लेमा पानी हाल्यौँ भने र स्यान्डमा पानी हालेर भिजुलाइज गर न, हामीले बालुवामा पानी खसाल्यौँ भने पानी कहाँ जान्छ कहाँ जान्छ, तर हामीले क्लेमा पानी खसाल्यौँ भने त पानी माथि माथि बगेर पनि गइरहेको हुन्छ नि, फ्लो भएर गइरहेको हुन्छ नि हो। त्यो भनेपछि फाइन ग्रेनमा पर्मेबिलिटी बढी हुन्छ भनेपछि अब हामीले यहाँ के लेख्न सक्यौँ भन्दाखेरि कोर्स ग्रेन सोइलमा यसको हाई पर्मेबिलिटी हुन्छ भनेर लेख्न सक्यो, पर्मेबिलिटी हाई हुन्छ भनेर लेख्न सक्यो। यसको के लेख्न सक्यो भन्दाखेरि पर्मेबिलिटी लो हुन्छ भनेर लेख्न सक्यो। अर्को डिफ्रेन्स पनि थाहा भयो होइन। अब पोरोसिटीको कुरा गर्ने हो भने चाहिँ पोरोसिटी भनेको त कति धेरै भोइड छ भन्ने कुरा हो नि होइन र। त्यो पोरोसिटी चाहिँ फाइन ग्रेनमा बढी पोरस हुन्छ है, भोइडहरू फाइनमा जस्तो भन्न खोजेको। जस्तै फर इक्जाम्पल मैले अलि राम्रोसँग यहाँनिर बनाउँछु, यो कुरा तिमीलाई लिङ्क हुन्छ हुँदैन। पोरोसिटी चाहिँ के अरे, पोरोसिटी चाहिँ फाइन ग्रेनमा धेरै हुन्छ भन्यो भने तिम्रो यो लिङ्क गर्न सक्छौ सक्दैन तिमीहरू? एउटा भाँडामा मैले यसरी कोर्स पार्टिकल राख्थेँ, एउटा भाँडामा चाहिँ पुरै फाइन पार्टिकल राख्थेँ, यसमा भोइड बढी होला कि भोल्युम अफ भोइड यसमा बढी होला कि भोल्युम अफ भोइड यसमा बढी होला भन त?
कोर्समा।
कोर्समा किन हुँदैन भने जस्तै तिम्रो कोर्समा चाहिँ हेर, जस्तो यो भाँडाको मानौ यो भाँडाको साइज भी हो भने यो भाँडाको साइज पनि भी नै हो है, भोल्युम सेम छ दुईवटा भाँडाको भने हेर त यसको यो भाँडाको यति यति पार्टमा त कुनै पनि भोइड छैन नि। यो पार्टिकलले जति ओगटेको छ पार्ट त्यसमा केही भोइड छ त?
छैन।
छैन। तर अब मैले यसलाई यहाँनिर हेरेर त जस्तै यो पार्टिकल चाहिँ बराबर यति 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 चाहिँ त्यसले ओगटेको थियो अरे। ल यतिमा हेऱ्यो भने यहाँनिर कति धेरै भोइड हुन्छ भन त?
हुन्छ।
हुन्छ नि होइन, बिल्डिङ भयो। अब हेर यहाँ थोरै भोइड छ, फेरि त्यसै गरी यो पार्टिकलले यहाँनिर त भोइड छैन, यो पार्टिकल बराबर यहाँ कोर्स के अरे फाइनमा भयो भने त यहाँ भोइड हुन्छ नि। भन्नुको अर्थ चाहिँ पोरोसिटी चाहिँ जहिले पनि फाइन ग्रेनमा बढी हुन्छ। अब दुईवटा पोरोसिटी र पर्मेबिलिटीको कुरा हामीलाई धेरैले सताउँछ। पोरोसिटी चाहिँ फाइन ग्रेनमा बढी हुन्छ, कोर्स ग्रेनमा कम हुन्छ। पर्मेबिलिटी चाहिँ झ्याट्ट उल्टो हुन्छ, कोर्स ग्रेनमा बढी हुन्छ, फाइन ग्रेनमा कम हुन्छ। कुरो बुझ्यो यो पोरोसिटी र पर्मेबिलिटीको?
अनि यो भन्दा नि लिक्विड लिमिटको कुरा आउँदा नि हुन्छ होला नि त।
हजुर हजुर,
लिक्विड लिमिट चाहिँ फाइनमा के भन्छ, फाइनको बढी होला नि त होइन?
हामीले यसो त्यो जस्तो तिमीले त्यो लिक्विड लिमिट भन्यौ नि, लिक्विड लिमिट चाहिँ हामीले फाइन ग्रेनमा मात्रै त्यसलाई भन्न सक्छौँ होइन। लिक्विड लिमिट चाहिँ हाम्रो कोर्स ग्रेनमा आउँदैन होइन। अब लिक्विड लिमिटको मात्र कुरा गर्ने हो भने चाहिँ जति धेरै फाइन भयो, पार्टिकल जति धेरै फाइन हुँदै गयो, त्यो फाइनमा पनि कति फाइन छ भन्ने कुरा, जस्तै यो चाहिँ कम फाइन छ भन्नुको अर्थ सिल्ट बढी छ, अर्कोमा चाहिँ क्ले नै क्ले बढी छ भने चाहिँ यो सिल्ट र क्ले मिक्स भएको भाँडाको सोइलभन्दा चाहिँ क्ले नै क्ले भएको सोइलको चाहिँ लिक्विड लिमिट बढी हुन्छ। कुरा बुझ्यो? लिक्विड लिमिट चाहिँ हामीले फाइनमा मात्रै कम्पेयर गर्छौँ होइन। यो पोरोसिटी र पर्मेबिलिटी भनेको चाहिँ हामीले फाइन र कोर्समा कम्पेयर गर्छौँ। अब हामीले पर्मेबिलिटीलाई फाइन र कोर्समा कम्पेयर गर्ने हो भने चाहिँ कोर्स ग्रेनको चाहिँ पर्मेबिलिटी बढी हुन्छ, त्यसले पानी बढी छिराउन सक्छ, पानी पास गर्न सक्ने, पानी पास हुन सक्ने क्षमता बढी हुन्छ कोर्समा भने फाइनमा कम हुन्छ। त्यही भएर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यहाँ मैले डिफ्रेन्समा लेख्थेँ। अनिस तिम्रो एन्सर आयो
आयो आयो।
है। मैले यहाँनिर अर्को डिफ्रेन्समा के लेख्न सकेँ भन्दाखेरि पर्मिएबिलिटी यसको के हुन्छ त, कोर्स ग्रेनको हाई हुन्छ, यसको पर्मिएबिलिटी लो हुन्छ फाइन ग्रेनको। कोइजनलेस, ए सरी उल्टो भयो है, कोइजिभ भनेको त फाइन ग्रेन हो, कोइजनलेस भनेको भयो भने यसको चाहिँ पर्मिएबिलिटी हाई हुन्छ, यसको पर्मिएबिलिटी लो हुन्छ। तर हामीले पोरोसिटीको कुरा गर्ने हो भने यसको हाई हुन्छ तर यसको लो हुन्छ। यति डिफ्रेन्स लेख्यो भने पनि हाम्रो 2मा 2 आयो। कुरो बुझ्यो है?
बुझियो।
है ल, यसरी हामीले भिजुलाई एउटा यो पोरोसिटी र पर्मेबिलिटी भन्ने अब तिमीले बुझ्यो भने अहिले हामीले च्याप्टर नम्बर 5 पढ्दाखेरि एकदम सजिलो हुन्छ अहिले पनि बुझेपछि। अनि हामी कहाँ पुगेका थियौँ भन्दाखेरि है यो कुरा गरेका थियौँ, 3को ए भइहाल्यो। फिल्ड आइडेन्टिफिकेसन टेस्ट यो त सधैँभरि क्ले र सिल्टलाई चाहिँ हामीले छुट्याउनको लागि फिल्ड आइडेन्टिफिकेसन टेस्ट के के हुन्छ भनेर यो सधैँभरि सोधेको देखिन्छ। अनि ड्र the सीको एन्सर गर्न नसक्ने को भन त?
IS भनेको Indian standard.
IS plasticity chart भनेको चाहिँ ISSCS chart हामीले बनाएको थियौँ नि, Indian standard soil classification system हो। त्यसको चार्ट बनाऊ र लेबल the symbol भनेको छ, जुन अब ट्याक्क हामीले यसरी चार्ट बनाउनु पऱ्यो होइन, टक्क यहाँनिर यसरी बनाउनु पऱ्यो, यो 20बाट सुरु गरिदिनु पऱ्यो, देखाउनु पऱ्यो, यहाँनिर 35 लेखिदिनु पऱ्यो, यहाँनिर 50 लेखिदिनु पऱ्यो, यो सिएस लेखिदिनु पऱ्यो यतापट्टि, यो एमएच अथवा ओएच लेखिदिनु पऱ्यो होइन, ठ्याक्क त्यही सिआई लेखिदिनु पऱ्यो, अथवा यहाँबाट एमआई अथवा ओआई लेखिदिनु पऱ्यो होइन। यो त होइन ऐ बनाएको ठ्याक्क त्यही बनाइदिने आइहाल्यो। क्लियर छ है, बुझेन होइन? अब अर्को हेरौँ त कुनै एउटा सालको लास्ट एउटा, ल यो हेरौँ, ल के रहेछ यसमा 3को A. A sample of inorganic soil has the following grain size characteristic. Sieve 0.775 माइक्रोनबाट चाहिँ 55% पास भएको रहेछ भने यो त के भयो त, बढी पास भयो। यसलाई मैले फाइन ग्रेन सोइल लेख्यो भने प्रब्लम हुँदैन पहिले हेर्ने बित्तिकै। अनि यहाँनिर ए ल यो एउटा कुरा छ नि, यस्तो सिस्टमबाट सोधेको छ, यस्तो क्लासिफिकेसन सिस्टमबाट, यो हामीले पढाएको छैनौँ नि होइन, एकचोटि सोधेर छ। ल हेर त, फरक सोधेको छ। यस्तो सिस्टमबाट हामीले यो पढ्छौँ है, यो पढ्न बाँकी छ, मैले लास्ट क्लासमा गर्छु भनेको थिएँ, यो एउटा एक्स्ट्रा पायौँ है। यो यस्तोबाट पढाएको छैनौँ नि हामीले होइन, यो छोडिदियो अहिले, पढौँला। एउटा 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 एक्स्ट्रा आयो। ल यसरी नै हामीले गर्न सक्छौँ है। क्वेसनहरूमा अब कन्फ्युजन छैन होला, तिमीहरू पनि हेर, अनि के कन्फ्युजन भयो भने हामी फेरि डिस्कस गरौँला। अब थ्योरी थोरै हेरौँ ल, बाँकी रहेको थ्योरी पार्ट हेरौँ। अब न्युमेरिकल पार्ट एउटा एस्थो भन्ने मैले अघि पनि भनेको छु, एस्थो भन्ने चाहिँ हामी पढ्छौँ, तर एउटा हामीलाई न्युमेरिकल लास्ट च्याप्टरतिर नै एउटा सोध्ने भएर चाहिँ हामी यसको बारेमा डिटेल राम्रोसँग पढ्छौँ। त्यो पढिसकेपछि चाहिँ यो च्याप्टरलाई पनि हेल्प हुन्छ, त्यही भएर अहिले हामीले यस्तो पढेनौँ। हामी योबाट हेरौँ। जस्तै हामीले के के पढ्यौँ भन्दाखेरि सोइल क्लासिफिकेसन सिस्टम, USCS पढ्यौँ, ISS पढ्यौँ। हामीले फर्स्टमा के लेखेका थियौँ भन्दाखेरि MIT system of soil classification भनेर लेखेका थियौँ हिजो, त्यसको बारेमा हामीले लेखेनौँ। अघि एउटा थ्योरी तिमीले कहीँ हेऱ्यौ भने चाहिँ MIT सिस्टमबाट सोइल क्लासिफाई गर्नु पऱ्यो भने कसरी गर्ने भनेर थ्योरी लेख भनेर 3 मार्क्समा 2 मार्क्समा सोध्छ। तिमीले यही लेख्नु पऱ्यो है, यति लेख्नु पऱ्यो। यो चाहिँ कसरी पनि लेख्न सकिन्छ भन्दाखेरि यो साह्रो ल MIT सिस्टमको बारेमा थ्योरीमा सोध्छ यो यति कुरा। यो हाम्रो 1 नम्बरको कुरा, हामीले अस्ति ल्याबमा गर्ने टेस्टको MIT system, Texel system, USCS system भनेर हिजो लेखाएको थियौँ, त्यसको 1 नम्बरको हो यो। यसमा मैले सबभन्दा पहिला एउटा डायग्रामबाट पनि बुझ्न सकिन्छ। क्ले लेखेँ यहाँनिर, यसरी एउटा बनाइदिएँ होइन, यसरी अर्को लेखेँ। ल क्ले भनेको 0.002 mm भन्दा सानो साइजकोलाई हामीले क्ले भनिन्छ भनेको छ त्यसले। अनि क्लेमा पनि फाइन, एफ, एम, सी भनेको छ। यो चाहिँ 0.006 को कुरा गरेको छ। अलिक सानो लेखौँ। यसले के कुरा गरेको छ भन्दाखेरि 0.006 को कुरा गरेको छ, यसले 0.02 को कुरा गरेको छ हैन। फेरि यसले 0.6 को कुरा गरेको छ, 0.6 को कुरा गरेको छ। अनि फेरि यो सिल्ट, यो यसलाई हामीले सिल्ट भन्न मिल्छ, यसलाई हामीले स्यान्ड भन्नु पऱ्यो भने स्यान्डको लागि के भनेको छ भन्दाखेरि चाहिँ 0.6 भयो, 0.2 को कुरा गरेको छ, अनि 0.6 को कुरा गरेको छ, 0.2 देखि 0.6 र 0.6 देखि 2 को कुरा गरेको छ। 2 mm भनेको यो सबै एमएममा हो। यो फाइन हो, मिडियम हो, क्ले हो। अनि यताबाट 2 भन्दा बढीलाई चाहिँ हामीले ग्राभेल हुन्छ भनेर भनेको छ। यसरी भिजुलाइज गर्दा नि हुन्छ, यसरी याद गर्दा नि हुन्छ। यसमा अब याद कहिलेकाहीँ एफ भनेको के हो भन्ने झुक्यो भने चाहिँ एफ भनेको चाहिँ फाइन हो, एम भनेको चाहिँ मिडियम हो, अनि सी भनेको चाहिँ कोर्स हो। एफ भनेको चाहिँ फाइन सिल्ट यतिमा पर्छ, मिडियम सिल्ट भनेको यो दुइटाको बिचमा पर्ने मिडियम सिल्ट हो। यसरी इक्जाममा यो डायग्राम बनायो भने 3मा 3, यति मात्र बनायो भने पनि 3मा 3 आउँछ है। यो एमआइटी सिस्टमबाट एक दुईचोटि सोधेको छ। यो भयो भयो भने भयो भन ल, म अर्कोतिर मुभ गर्छु।
एकछिन है, डायग्राम बाँकी छ।
ल ल, योबाट न्युमेरिकल सोध्न चाहिँ मिल्दैन है, थ्योरी मात्र सोध्न मिल्छ। हामीले चारवटा क्लासिफिकेसनमा युएससिएस, आइएसएस र एस्तोबाट न्युमेरिकल सोध्न मिल्छ तिनवटाबाट, र एमआइटी र टेक्सटल क्लासिफिकेसनबाट थ्योरी मात्र सोध्न मिल्छ। त्यो साइडमा त्यो पनि पढ्न सजिलो हुन्छ, लेखी लेख्यो भने राम्रो हुन्छ नोटमा। हामीले MIT system, Texel system, USCS system, ISSCS system, AASHTO system भनेर लेखेको थियौँ। 0.006 हो यो, 0 पोइन्ट अनि ऊ भएछ 0.006
भयो होला अब त।
भयो है। ल, यो एमआइटीको बारेमा त बुझ्नुपर्ने कुरा केही पनि छैन। यसले के भन्न खोजेको भन्दाखेरि चाहिँ हामीले क्ले, अब सोइल क्लासिफाई गर्ने भनेको हामीले क्ले हो कि सिल्ट हो कि स्यान्ड हो कि ग्राभेल हो भनेर छुट्याउने कुरा गर्ने हो। यसले चाहिँ के भन्छ भन्दाखेरि 0.002 mm भन्दा सानो साइजलाई चाहिँ क्ले भन्ने होइन, अनि 0.002देखि 0.6सम्मको बिचकोलाई चाहिँ सिल्ट भन्ने। सिल्टमा पनि एफ भनेको फाइन सिल्ट है, 0.002देखि 0.006को बिचको साइजको जति जति पार्टिकल छ त्यसलाई चाहिँ हामीले फाइन सिल्ट भन्ने होइन। 0.6देखि यो चाहिँ मिडियम सिल्ट भन्ने, अनि त्यसपछि कोर्स सिल्ट भन्ने, यो दुइटाको बिचको। अनि स्यान्ड भनेको चाहिँ 0.6 mm साइजदेखि 2 mm साइजको बिचकोलाई चाहिँ हामीले स्यान्ड भनिन्छ होइन, बालुवा भनिन्छ। त्यो बालुवा पनि फाइन बालुवा, मिडियम बालुवा र कोर्स बालुवा भन्ने हुन्छ, त्यसको साइजको कुरा गर्छ। र यो साइजको बारेमा कहिलेकाहीँ इक्जाममा सोध्छ, यति हो है, यसको बारेमा बुझ्नुपर्ने केही छैन ल। र कहिलेकाहीँ चाहिँ हामीलाई यो टेक्सचरल सिस्टमको यो डायग्राम बनाउन सोधिरहेको हुन्छ है। अब यो बनाउन त कपीमा अहिले ट्राई गऱ्यो भने इक्जाममा टेक्सचरल सिस्टमको चाहिँ क्लासिफाई कसरी गरिन्छ भनेर सोध्यो भने सजिलो हुन्छ। म यहाँ साइडमा बनाउँछु, खालको डायग्राम हुन्छ। 2 नम्बरको सिस्टम है यो टेक्सचरल सिस्टम भनेको दोस्रो क्लासिफिकेसन सिस्टम हो। यसलाई ड्र गर्नुको लागि चाहिँ पहिला हामीले यसरी एउटा लाइन तानौँ होइन, अनि फेरि यसलाई यताबाट पनि यो पोइन्टबाट पनि यसरी एउटा लाइन तानौँ होइन, अनि यो दुईवटा लाइनलाई यसरी जोडिदिउँ। जोडिसकेपछि अब यसमा सानो सानो डिभिजनहरू गरौँ। जहिले पनि यो जिरो चाहिँ क्लकवाइज डिरेक्सनमा मुभ हुन्छ है। भन्नु खोजेको यहाँ मैले जिरो लेखेँ भने जिरो यताबाट सुरु हुन्छ, 0 1 1 2 3 10 20 30 40 50 60 70 80 90 100 भनेको यो 10 भयो, 20 भयो, 30 भयो, 40 भयो, 50 भयो, 60 भयो, 70 भयो, 80 भयो, 90 भयो र यो 100 भयो। फेरि अब जिरो यतैबाट सुरु हुन्छ, 0 10 20 30 40 50 60 70 80, ए कति सानो भयो यो त, यसलाई मैले 10 20 30 40 50 60 70 80 90 गरेँ भने 10 20 30। लेख्ने तरिका मात्रै मिलो भने पनि एक्जाममा यो भित्रको कुरा हामीले लेख्न सकेनौँ, तर यो लेख्ने प्याटर्न मात्रै मिलो भने पनि यसमा मार्क्स काट्दैन है। 50 60 70 80 90 100। फेरि 0 यताबाट सुरु हुन्छ, 0 यो भयो 10 20 30 40 50 60 70 80 90। ल यति भयो। ल यो 10 भयो, 20 भयो, 30 भयो, 40 भयो, 50 भयो, 60 भयो, 70 भयो, 80 भयो, 90 भयो र यो 100 भयो। अब हामीले 80 र 20लाई हुने गरेर एउटा लाइन तान्छौँ, बाङ्गो हुने भयो, केही फरक छैन होइन। 80 र 20लाई हुने गरेर फेरि 70 र 30लाई हुने गरेर अर्को एउटा होरिजेन्टल लाइन गरौँ न, अर्को पेनले गरौँ न, यसले गरौँ न। 80 र 20लाई हुने गरेर एउटा लाइन तान्छौँ, फेरि 70 र 30लाई हुने गरेर एउटा लाइन तान्छौँ होइन। अनि यो बिचबाट 60 र 50को बिचबाट एउटा लाइन तानिदिन्छौँ ऱ्यान्डम, फेरि 50 र 40को बिचबाट पनि एउटा लाइन तानिदिन्छौँ, यो 50बाट एउटा ट्रायङ्गल बनाइदिन्छौँ, ऱ्यान्डम ट्रायङ्गल बनाइदिन्छौँ। यति बनायो भने सकियो। अनि यसलाई स्यान्डी क्ले भनिन्छ, अब त्यो यहीँबाट सार्दा हुन्छ। र अर्को कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यो चाहिँ स्यान्ड हो, बालुवा यतापट्टिको लाइनले चाहिँ बालुवालाई रिप्रेजेन्ट गर्छ, बालुवालाई होइन। यतापट्टिको सिल्ट रिप्रेजेन्ट गर्छ, पर्सेन्टेज अफ सिल्ट, यसले पर्सेन्टेज अफ बालुवा रिप्रेजेन्ट गर्छ, अनि यसले चाहिँ क्ले रिप्रेजेन्ट गर्छ, पर्सेन्टेज अफ क्लेलाई रिप्रेजेन्ट गर्छ। र मैले यसरी यहाँनिर एउटा डायग्राम बनाइदिएँ भने चुच्चोलाई यसरी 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 भन्नुको अर्थ चाहिँ यसरी बनाइदियो भने चाहिँ त्यहाँबाट सिल्टबाट यहाँबाट यसरी यसरी भर्टिकलले तानौँ न, के गरौँ भने म सिल्टबाट यसरी भर्टिकल गएँ, अनि क्लेबाट यसरी आएँ र स्यान्डबाट पनि यसरी आएर एउटा जहाँ पोइन्टमा मिट हुन्छ त्यो पोइन्टले चाहिँ हाम्रो कुन टाइपको क्लासिफिकेसन, कुन टाइपको चाहिँ सोइल हो भन्ने कुरा क्लासिफाई गर्छ। यताबाट हाम्रो क्ले आउने भयो, यताबाट हाम्रो सिल्ट आउने भयो र यताबाट हाम्रो स्यान्ड आउने भयो है। यसको नाम मैले यहाँ लेखिनँ, यो स्यान्ड, यो बालुवा, यता फेरि बालुवालाई 80 र 20लाई जोड्नु पऱ्यो, 80 र 20लाई जोड्नु पऱ्यो, सरी 80 र 20लाई जोड्नु पऱ्यो होइन। यसको नाम स्यान्ड छ, यो नाम अब याद अलिअलि याद भयो जति लेख्दा हुन्छ एक्जाममा, तर यति बनायो भने पनि हाम्रो मार्क्स काट्दैन है। यसरी हामीले गर्ने हो। अब यसरी यहाँ तिमीले यहाँबाट एउटा लाइन यसरी तान्यौ, यताबाट यसरी, यहाँबाट पनि आयो यसरी 50बाट आयो र यहाँबाट यसरी कुनै पोइन्टबाट आएर यहाँ यसरी एउटा देखाइदियो भने पी भनेको चाहिँ हाम्रो केमा पऱ्यो भन्दाखेरि त पुरै क्ले हो। यो ट्रायङ्गलको यति पार्टले हामीलाई क्ले रिप्रेजेन्ट गर्दो रहेछ। भनेपछि पी भनेको त क्लेमा पऱ्यो भनेपछि गिभन टाइप अफ सोइल भनेको चाहिँ क्ले रहेछ भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ। यो सिस्टम चाहिँ हाम्रो युज हुन्छ, नेपालमा पनि युज हुन्छ। कहाँ युज हुन्छ भन्दाखेरि एग्रिकल्चर पढ्नेहरूले चाहिँ सोइल क्लासिफाई गर्नु पऱ्यो भने चाहिँ यो सिस्टमलाई युज गर्छन् रे। अब हाम्रो इन्जिनियरिङमा त अब त्यो सोइलको अर्कै तरिकाले क्लासिफाई गर्ने भएको कारणले गर्दा युएससिएस सिस्टम युज गरिन्छ इन्जिनियरिङ फिल्डमा चाहिँ होइन। अब एग्रिकल्चरल पार्टमा चाहिँ एग्रिकल्चर पढ्नेहरूले चाहिँ सोइल क्लासिफिकेसन गर्दाखेरि चाहिँ टेक्सचरल क्लासिफिकेसन सिस्टम युज गर्छन् रे होइन। अब यसको युजेस लेख्नु पऱ्यो भने पनि हामीले त्यो लेख्दा अलि राम्रै हुन्छ, यसले बुझाएर छ भन्ने फिल हुन्छ। यदि सक्यो भने भन है, म अर्कोतिर मुभ गर्छु। अब केही बुझेन भने पनि डिस्कस गरौँ।
यो साइज याद गर्नु पर्दैन, यो 0देखि यति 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 भनेर याद, यो 0 अन्त सानोलाई क्ले भनिन्छ भनेर इक्जाममा याद नभए नि केही हुँदैन। जस्तो यो यतापट्टिको लागि चाहिँ स्यान्ड भनिन्छ, यतापट्टिको लागि क्ले भनिन्छ, यतापट्टिको लागि सिल्ट भनिन्छ भन्ने यो चाहिँ याद हुनु पऱ्यो एउटा। अर्को चाहिँ यसको घुम्ने प्याटर्न, यतापट्टि 0बाट 10 20 30 40 50 60 भएर 100 पुग्यो, फेरि 0बाट यहाँ 100 पुग्यो, फेरि 0बाटै 100 पुगिरहेको छ, यो एन्टी क्लकवाइज घुमिरहेछ भनेर पनि याद गर्नु पऱ्यो नम्बरिङ सिस्टम। अनि बिचको कुराहरू अलिअलि याद भएर बिचकोमा त्यति धेरै नलेखे नि हुन्छ, तर यो कुरा चाहिँ छुटाउनु भएन। यति लेख्यो भने हाम्रो 3 मार्क्समा सोध्छ कहिलेकाहीँ टेक्सचरल क्लासिफिकेसन सिस्टम भनेर सोध्यो भने चाहिँ यो लेख्नुपर्ने हुन्छ। सक्यो त यो। यस्तो बाँकी
भयो।
भयो है। ल सबैको भयो होला। अब सक्यो है। अब हामीले यो च्याप्टरमा सुरुमै के भनेको थियौँ भन्दाखेरि चाहिँ यो च्याप्टरबाट दुईवटा टाइपको थ्योरी के अरे दुईवटा टाइपको थ्योरी छ यो च्याप्टरमा। एउटा भनेको चाहिँ हामीले फिल्ड टेस्टको कुरा गर्छौँ, सोइल क्लासिफाई गर्ने भनेको चाहिँ कुन सोइल हो भनेर। एउटा चाहिँ हामीले फिल्ड टेस्टको कुरा गर्छौँ भनेको थियौँ, एउटा हामीले ल्याब टेस्टको कुरा गर्छौँ भनेको थियौँ। ल्याब टेस्टमा हामीले 3-4वटा कुरा गरेका थियौँ, एमआइटी, टेक्सटल, युएससिएस भन्ने कुरा। ल्याब टेस्टको बारेमा हामीले सक्यौँ। एउटा यस्तो बाँकी छ, हामी यस्तो पढ्छौँ पछि, कहिलेकाहीँ न्युमेरिकल अथवा थ्योरी सोध्छ। र अब बाँकी भनेको फिल्ड टेस्टको कुरा बाँकी भयो होइन। र फिल्ड टेस्टको बारेमा चाहिँ थोरै बुझौँ है त। फिल्ड टेस्टमा मैले अब यसरी लेखेको छु, अलिकति थ्योरी भएको कारणले गर्दाखेरि यो सार्नुपर्ने हुन्छ। यो फिल्डमा सोइललाई कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरा पहिला बुझौँ अनि त्यसपछि सारौँला ल। जस्तै हेर त, फिल्डमा चाहिँ सोइल भन्ने बित्तिकै जस्तै तिमीले के भिजुलाइज गर्नु पऱ्यो, यो पढ्दै गर्दाखेरि के भिजुलाइज गर्नु पऱ्यो भन्दाखेरि हामी कुनै पनि फिल्डमा गयौँ, त्यो बिल्डिङको साइट हुनसक्छ अथवा रोडको साइट हुनसक्छ अथवा कुनै पनि कन्स्ट्रक्सन भइरहेको साइटमा चाहिँ तिमीलाई एज अ जियोटेक इन्जिनियर तिमी फिल्डमा गयो भने सोइलको काम गर्ने भनेको बढी जियोटेकहरूले गर्छन्। त्यहाँ गयौँ भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि अब तिमीले हेरेर त्यो सोइल, त्यहाँ तिम्रो साइटको सोइल चाहिँ के छ भनेर पत्ता लगाउनु पऱ्यो। अब त्यो सोइल चाहिँ कोर्स सोइल हो कि फाइन सोइल हो भनेर पत्ता लगाउनु पऱ्यो। कोर्स भर्सेस फाइनमा चाहिँ तिमीले हेरेर यो चाहिँ कोर्स सोइल हो भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्ने, कसरी थाहा पाउने भन्ने कुराको बारेमा हो यो। जस्तै बाई भिजुअल इन्सपेक्सन हामीले हेरेर थाहा पाउनु पर्ने हुन्छ। त्यो कसरी थाहा पाउने भन्दाखेरि यदि फाइन सोइल भनेको 0.075 mm भन्दा अघि पनि हामीले त्यो युएससिएसले के भन्छ भन्दाखेरि 75 माइक्रोनभन्दा चाहिँ साना पार्टिकल धेरै हुनु भनेको चाहिँ फाइन हो नि। भन्नुको अर्थ हामीले 75 माइक्रोन सिपबाट चाहिँ पास भएको पार्टिकल चाहिँ 50% भन्दा बढी हुनु भनेको चाहिँ त्यहाँ फाइन मात्र बढी हुनु भनेर त्यसलाई हामीले फाइन भन्यो भने होइन। यो कुरा अलिकति प्र्याक्टिकली रिलेट गर्नुपर्ने हुन्छ। अनि त्यो भयो चाहिँ not visible, हाम्रो आँखाले खाएको चाहिँ खुल्ला आँखाले चाहिँ 75 माइक्रोनभन्दा साना पार्टिकलहरू देखिँदैन। त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब भिजिबल पार्टिकलहरू चाहिँ होइन, तिमीले त्यो फिल्डबाट एक मुठी माटो ल्यायौ, तिम्रो हातमा चाहिँ एक मुठी माटो ल्यायौ। एक मुठी माटो ल्याउँदाखेरि चाहिँ त्यो माटो चाहिँ तिम्रो हातले अर्को हातले चाहिँ त्यहाँको माटो टिप्न सक्यो, प्याट टिपेर भुइँमा फाल्न सक्यो, 1 2 3 4 5 भनेर भनेर जति एक मुठी माटोमा चाहिँ धेरै माटो 50% भन्दा बढी माटो त्यो तिम्रो अर्को हातले फाल्न सक्यो भने चाहिँ त्यो भनेको कोर्स सोइल होइन। तिमीले चाहिँ इच एन्ड एभ्री पार्टिकललाई टिपेर है, फेरि त्यहाँ यहाँ त सोइलमा त फरक फरक पार्टिकल्सहरू हुन्छ नि, एउटा एउटा पार्टिकल टिपेर तिमीले त्यो माटोलाई फाल्दाखेरि चाहिँ तिमीले 50% आधाभन्दा बढी सोइल हातबाट फाल्न सक्यौ भने चाहिँ त्यो कोर्स सोइल। यदि तिमीले इच एन्ड एभ्री पार्टिकललाई टिपेर चाहिँ धेरै फाल्न सकेनौ भने चाहिँ त्यो फाइन सोइल। बुझ्यो यो कुरा? कोर्स र फाइन छुट्याउने फिल्डमा भन त सञ्जय,
बुझ्यो।
बुझ्यो है। अब यो त कुरा भयो, यो लेख्नु पऱ्यो। अब तिमीले क्वेसनमा के सोध्छ भन्दाखेरि कोर्स र फाइन चाहिँ फिल्डमा कसरी छुट्याउने भनेर 2 मार्क्स सोधिरहेको हुन्छ। तिमीले के लेख्नु पऱ्यो, ठ्याक्क त्यो लेख्नु पऱ्यो। If visible particle are greater than भनेको अर्थ भिजिबल पार्टिकल चाहिँ ग्रेटर देन 50% हुनु भनेको भिजिबल भन्ने कुरा कसरी याद हुन्छ भन्दाखेरि चाहिँ तिमीले हातबाट टिपेर फ्याल्दाखेरि चाहिँ 50% भन्दा बढी फ्याल्न सक्यो भने त्यो कोर्स पार्टिकल, भिजिबल पार्टिकल भनेर त्यसरी बुझ्न सकिन्छ। अदरवाइज त्यो कोर्स, अदरवाइज फाइन भनेर। ग्राभेल र स्यान्डमा पनि त्यही हो। The particle greater than 4.75 mm are gravel. ग्राभेलको size यो याद गर्नुपर्ने हुन्छ। 4.75 माइक्रोन भनेर हामीले युएससिएसमा नै गर्थ्यौँ। हामीले अहिलेसम्म एउटा 75 माइक्रोन, अर्को भनेको 4.75 mm सिप, दुइटा मात्रै सिपको कुरा गरेका छौँ। र 4.75 mm भन्दा ठुलो पार्टिकलहरू धेरै छन् भने त्यसलाई हामीले ग्राभेल भन्छौँ। कम छन् भने यी दुइटाको बिचमा 4 पोइन्ट यो दुइटाको बिचमा चाहिँ धेरै पार्टिकल्सहरू छन् भने चाहिँ त्यसलाई हामीले स्यान्ड भन्छौँ, होइन? अब यसमा पनि त्यही गर्ने हो। ग्राभेल पार्टिकल्सहरूलाई चाहिँ हामीले टिपेर फाल्न सकिन्छ, होइन? मजाले तिमीले टिपेर फाल्न सक्छौ भने त्यो भनेको चाहिँ यो एउटा कुरो चाहिँ दुइटै यो पोइन्ट र यो पोइन्टले एउटै कुरा रिप्रेजेन्ट गरिरहेछ, तर यो पोइन्टले के रिप्रेजेन्ट गरेको छ र यो पोइन्टले के भनेको छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। हेर त, फाइन ग्रेनमा यो साइजको कुरा गरेको छ, यहाँ कोर्स ग्रेनमा यो साइज र यो साइजको कुरा गरेको छ, होइन? यो छुटाउनु भएन, एउटा माथिको पोइन्ट र त्यो दोस्रो पोइन्ट त एउटै एउटै छ, होइन? यो ग्राभेल र स्यान्ड पनि बुझिहाल्यो होला है। फिल्डमा गएर हामीले एक मुठी माटो ल्याउने, अब स्यान्डको पार्टिकल्सहरू पनि हामीले टिपेर 1 1 2 3 4 भनेर फाल्न गाह्रो हुन्छ। बालुवालाई हामीले एक मुठी बालुवालाई चाहिँ त्यो हातभरिको बालुवा भुइँमा फाल्न त धेरै टाइम पनि लाग्छ, होइन? त्यही भएर हामीलाई धेरै टाइम लाग्नु भनेर इरिटेट हुनु हो। त्यसको ठाउँमा चाहिँ ग्राभेल भयो भने त ठुल्ठुलो पार्टिकल हुन्छ, गिट्टी त ठुल्ठुलो हुन्छ, तिमीले एक मुठी गिट्टी ल्यायो भने त फाल्न तिमीले विदिन सेकेन्डमै तिमीले फालिसक्छौ। भनेपछि हामीले त्यो एक मुठी माटो ल्याउँदाखेरि, त्यो माटो ल्याउँदाखेरि चाहिँ हामीले एच एन्ड एभ्री पार्टिकललाई टिपेर फाल्नको लागि चाहिँ छिटै फाल्न सकियो, इरिटेट भएन। स्यान्ड जस्तो भने त्यो धेरै फाल्न सक्यो, 50% भन्दा बढी चाहिँ तिमीले फाल्न सक्यो भने त्यो भनेको स्यान्ड के अरे ग्राभेल होइन भने चाहिँ स्यान्ड भन्ने कुरा बुझ्नु पऱ्यो। यो दुइटा एउटै एउटै जस्तो लाग्छ, तर अलिकति यो साइजलाई चाहिँ ध्यान दिनुपर्छ। यो सारा पनि ल यो कुरा बुझ्यो, स्यान्ड र ग्राभेलको बिचको डिफ्रेन्स बुझ्यो होला। सार्नु पनि पर्यो होला, सारा पनि एक्जाममा चाहिन्छ। भएपछि भयो भन्नु ल सारेर। हामी फिल्डमा जानु पर्यो। फिल्डमा गएर यहाँबाट एक मुठी माटो टिप्नु पर्यो। माटो टिपेर हामीले अब स्यान्ड माटो टिपेर फ्याल्ने कुरा याद गर्नु पर्यो। बालुवालाई फ्याल्न गाह्रो हुन्छ भनेर सोच्नु पर्यो दिमागमा एप्रोक्सिमेटली। अब यो एप्रोक्सिमेट हो, एक्ज्याक्ट त हुँदैन, एउटा यो हामीले गरेको काम त एक्ज्याक्ट त हुँदैन। हामीले जसरी युएससिएस आइएसएसबाट जुन क्लासिफाई गर्छौँ त्यो भनेको त एकुरेट क्लासिफिकेसन हो। फिल्डमा भनेको यो ऱ्यान्डम अथवा यो भनेको जस्ट प्रिलिमिनरी डाटाको लागि भन्छ। सर्वे गर्दाखेरि प्रिलिमिनरी सर्वे भने जस्तै गरी एउटा एप्रोक्सिमेटको लागि मात्रै फिल्डमा गएर चाहिँ यो सोइल छ भनेर हेर्नको लागि हामीले फिल्ड टेस्ट गर्ने हो, होइन? यो प्र्याक्टिस कति वर्ष प्र्याक्टिस गरायो भन्ने कुराले पनि के के कुराले फ्याक्टर त इफेक्ट गर्छ होला, त्यही पनि जस्ट यति कुरा याद गर्नु पऱ्यो। भयो भने भयो भन है।
केटाहरूको भयो कि भएन? मेरो चाहिँ भयो।
एकछिन ल।
ल हस् हस् हुन्छ हुन्छ। आजबाट हामीले अर्को 8 मार्क्स पनि सक्यौँ है। हामीले दुईवटा 8 मार्क्स सकिसक्यौँ, 8 मार्क्स प्लस 8 मार्क्स इक्जामलाई पनि हेर्ने हो भने हामीले 16 मार्क्स सकिसक्यौँ। अब हामी च्याप्टर नम्बर 4 पढ्दैनौँ, च्याप्टर नम्बर 5 पढ्छौँ। च्याप्टर नम्बर 4 भनेको थ्योरी हो, त्यहाँबाट 4 मार्क्सको आउँछ, त्यो भएर हामीले 4 च्याप्टर नम्बर अहिले पढ्दैनौँ। अब च्याप्टर नम्बर 5 पढ्यौँ भने त्यहाँबाट 6 मार्क्स आउँछ भनेपछि हाम्रो 22 मार्क्स सक्यो। र च्याप्टर नम्बर 6बाट 10 मार्क्सको आउँछ। अब हामीले दुईवटा च्याप्टर पढ्यौँ भने 5 मार्क्समा मजाले ल्याउन सकिन्छ। अब 32 मार्क्स आउँछ। अनि अर्को च्याप्टर 10 मार्क्स पढ्यो भने त बयालिस आयो होइन। अब त अर्को 10 मार्क्स, अब दुईवटा 10 तिनवटा 10 त एकदम सजिलो छ होइन। अबको च्याप्टरहरू अलिक सजिलो सजिलै छन्, टक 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 सकिन्छ, एक दिन दुई दिन एक दिन दुई दिनमा सकिन्छ होइन। ले आजबाट 16 मार्क्स सकियो, भोलि 6 मार्क्स सकिन्छ भनेपछि 22 मार्क्स भोलि सकिन्छ है।
मेरो चाहिँ भयो है।
भयो है, अनिस पनि भयो होला, भयो है। अब हामीले अब अर्को कुरा भनेको चाहिँ स्यान्ड हो कि सिल्ट हो, हामीले स्टेप बाई स्टेप हेरे हामीले ग्राभेलबाट स्यान्डतिर झऱ्यौँ, अनि अर्को सिल्ट हुन्छ, अर्को क्ले हुन्छ नि त। ग्राभेल स्यान्ड सिल्ट, हामीले यी दुईवटा बिचमा फरक छुट्यायौँ होइन। अब यी दुईवटा बिचमा चाहिँ चिन्नु पऱ्यो भने स्यान्ड र सिल्टमध्ये के हो भनेर चिन्नु पऱ्यो भने चाहिँ हामीले एक गिलास पानी लिने, अनि एक गिलास पानीमा चाहिँ त्यो पानी चाहिँ के अरे माटो चाहिँ त्यो पानीमा हालिदिने। अब त्यो बालुवा त सेटल पुरै हुन्छ, एकदमै चाँडो सेटल हुन्छ बालुवा होइन। अनि उता के हुन्छ भन्दाखेरि चाहिँ क्ले चाहिँ के अरे सिल्ट चाहिँ कम सेटल हुन्छ, माथि तैरिन्छ, सिल्ट भनेको टल्किन्छ नि, त्यो खोलातिर टल्किने देखिन्छ। भनेपछि यदि बढी पुरै सेटल भएको देखियो भने चाहिँ त्यो भनेको स्यान्ड भयो। अनि सेटलमेन्ट चाहिँ एकदमै कम छ तर माथि पानीमा घुलेको चाहिँ एकदमै बढी छ भने चाहिँ त्यो भनेको चाहिँ सिल्ट भयो। यसरी हामीले फाइन स्यान्ड र ग्राभेल के अरे फाइन स्यान्ड र सिल्ट बिच छुट्याउँछौँ है। यो एउटा पोइन्ट पनि सेयर हाल। ग्लासमा एक ग्लास पानी ग्लासमा चाहिँ पानीमा चाहिँ हामीले एक पिठो फिल्डमा त पानी त ल्याउन सकिन्छ होला नि त होइन। एउटा बोतलमै भनौँ न, ग्लास नभए पनि बोतल छ, त्यो बोतलमा चाहिँ हामीले पानी के अरे माटो हाल्ने, माटो हाल्दाखेरि चाहिँ माटो पुरै सेटल भयो भने चाहिँ, छिटो सेटल भयो भने चाहिँ त्यो भनेको स्यान्ड भयो, होइन चाहिँ ढिलो एकदमै त्यो सेटलमेन्टै भएन, एकदमै चाहिँ घुलेर घुमिरह्यो माटो, त्यो माटो चाहिँ पार्टिकलहरू चाहिँ पानीमा घुमिरहेको बढी देखिन्छ, सेटलमेन्टै हुँदैन भने चाहिँ त्यो भनेको चाहिँ सिल्ट भयो। त्यसरी हामीले त्यो फिल्डतिर देख्छौँ पनि यो स्यान्ड र सिल्ट हो होइन। यो पनि भयो होला। अब अर्को भनेको चाहिँ के छ भन्दाखेरि अब मेन भनेको इक्जाममा सोधिरहेको देखिने भनेको चाहिँ यो पार्ट हो, 4 नम्बरको एकदमै बढी सोध्छ यो चाहिँ है। अब पुरै कि त पुरै सोध्छ कि त यो सोध्छ, तिमीले फिल्डमा चाहिँ सिल्ट र क्लेलाई कसरी छुट्याउँछौ भनेर सोध्छ। यसको लागि यो चारवटा मेथडहरू छ होइन, माथिको भयो होला सायद, चारवटा मेथडहरू छ। यो मेथड अलिअलि बुझ्यो भने चाहिँ इक्जाममा त्यतिको पनि लेख्न सकिन्छ। एउटा डाइलेटेन्सी टेस्ट भन्छ। डाइलेटेन्सी टेस्ट भनेको चाहिँ वास्तवमा के हो भनेर बुझ ल। यो डाइलेटेन्सी भन्ने वर्ड याद गर होइन, इक्जाममा यो चाहिँ मिलाएर लेख्ने हुन्छ। यो भनेको के भने जस्तै तिमीले फिल्डमा गयौ होइन, जस्तै बिल्डिङ रोड के अरे घर बनाउनु लागिरहेछ, र घर बनाउने ठाउँमा चाहिँ यहाँनिर माटो खने, फाउन्डेसन खने हुन्छ, माटो हेऱ्यो भने पुरै कालो माटो, काठमाडौँतिर कालो माटो पाउँछ होइन। यो माटो ग्राउन्ड मुनि भने त अलिकति सेचुरेटेड माटो हुन्छ, ग्राउन्ड टेबलभन्दा मुनि हुन्छ, त्यो भएर भिजेको माटो हुन्छ होइन। ग्राउन्ड फाउन्डेसनको हामीले तलको माटो पुरै चिसो माटो देख्छौँ साइडतिर गएको बेलामा। अनि यहाँबाट मैले माटो एक अलिकति हातमा माटो लिएर आएँ, माटो लिएर आएर मैले के गरेँ भन्दाखेरि चाहिँ हातमा टक्क एउटा गोलो बनाएर ठ्याप्प पारेँ, भनेको जो हामीले पहिला सानामा खेल्थ्यौँ नि केटाकेटी जस्तो तरिकाले, ठ्याप्प पार्दाखेरि चाहिँ ठ्याप्प पारेर मैले हातलाई यसरी हल्लाएँ है। यो टेस्ट चाहिँ अलिकति अनौठो छ। हातलाई यसरी हल्लाउँदाखेरि चाहिँ त्यो क्लेमा चाहिँ त्यो जुन तिमीले सोइल लिएको थियौ, सोइल भिजेको सोइल लिएको थियौ, त्यो सोइलमा चाहिँ पानी माथि चिप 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 देखियो भने त्यो भनेको चाहिँ सिल्ड के अरे सिल्ड, देखिएन भने चाहिँ क्ले। डाइलेटेन्सी टेस्ट भने यो बुझेको बुझेन भन त। डाइलेटेन्सी टेस्ट सिम्पल तरिकाले भन्यो भने सेकिङ हात हल्लाउने, पेस्ट अफ सोइल हातमा लिएर होइन, if silt भयो भने वाटर एपियर्स इन सर्फेसमा देखिन्छ होइन, अथवा अनि त्यसपछि त्यो थमले बिचमा यसरी पानी चाहिँ भन्न खोजेको, अब मैले त्यो ठ्याप्प रोटी जस्तो पारेर ठ्याप्प हानेँ, ठ्याप्प हालेर यसरी हल्लाएर त्यो माटोको बिचमा ठ्याप्प थिनेँ भने चाहिँ एउटा थम उम्लाले हालिदियो भने चाहिँ त्यो पानी त्यहाँ जम्मा हुन्छ भनेको क्या। अनि भएन भने चाहिँ त्यो भनेको क्ले हो। यो डाइलेटेन्सी टेस्ट बुझ्यो? लेख्न इक्जाममा यसरी भिजुअलाइज गरेर लेख्न सकिन्छ होला नि अब होइन सायद।
बुझियो।
है। अब ड्राई स्ट्रेन्थ टेस्ट भनेर चाहिँ कस्तो भन्दाखेरि यो हामीले सानामा खेल्ने हामीले खेल्यौँ, तर अहिले यहाँ चाहिँ यस्तो टेस्ट हुँदो रहेछ क्या त्यो। अब ड्राई स्ट्रेन्थ टेस्ट भनेर चाहिँ हामीले त्यो आली लगाउँदाखेरि, आली लगाउनेहरूले लिङ्क गर्छ, खेतमा असारमा आली लगाउँदाखेरि चाहिँ माटोको यत्रो डल्लो ल्याएर हामीले गोलो यसरी हातमा गोलो घुमाउँथ्यौँ नि, सानो डल्लो बनाउँथ्यौँ घुमाएर। त्यो घुमाएर चाहिँ त्यो डल्लोलाई हामीले घाममा राख्यौँ भने त्यो साह्रो हुन्छ। यदि त्यो एक घन्टा जति घाममा राखेर हेऱ्यो भने त्यो डल्लो चाहिँ एकदम साह्रो भयो, त्यो फुटेन डल्लो भने त्यो भनेको क्ले भयो होइन। अनि घाममा राखेर त्यो सुकेको डल्लोलाई हामीले थ्याच्च थिच्दाखेरि फ्यास्स गयो भने चाहिँ त्यो सिल्ट भयो। त्यो भन्छ ड्राई स्ट्रेन्थ टेस्टले भन्ने कुरा त्यो हो होइन। It is hard to crumble, crumble भनेको फुट्नु, ड्राई पिस if clay भयो भने इजिली होइन, it is hard to crumble the dry piece if clay भयो भने चाहिँ त्यो फुट्नलाई एकदम गाह्रो हुन्छ, अदरवाइज सिल्ट भयो भने चाहिँ सजिलो हुन्छ है। डाइरेटेन्सी टेस्ट पनि के अरे ड्राई स्ट्रेन्थ टेस्ट पनि एकदम सजिलो छ, यो पनि बुझिहाल्यो होला। यो झन् सिम्पल हामीले गरेको कुरा हो। अब प्लास्टिसिटी टेस्ट भने चाहिँ हामीले अस्ति यो प्लास्टिसिटी टेस्टको बारेमा डिस्कस गरेका थियौँ, त्यस्तै त्यस्तै हो। हामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ रोल बनाउने हो, 3 mm भनेको सानो रोल बनाउने। अब 3 mm भने त फिल्डमा त नथाहा पाउला होइन। हामीले क्ले माटो ल्याउने, माटो ल्याएर भिजेको माटो ल्याएर हामीले हातमा यसरी रोल बनाउने, सानो हातमै रोल बनाउने। रोल बनाउँदाखेरि चाहिँ यो पनि हामीले गर्थ्यौँ क्या सानोमा, मैले त गरेँ होइन, तिमीहरूले गरेको गरेन। हामीले असारतिर चाहिँ पानीमा आलीहरू लाउँदाखेरि अथवा भिजेको माटोलाई चाहिँ मैले हातमा यसरी सानो पारेर गोलो बनाएँ भने चाहिँ मसिनो गोलो हुँदासम्म त्यो केही पनि हुँदैन थियो क्या, त्यहाँ कुनै पनि क्र्याकहरू आउँदैन थियो। हो त्यस्तो भयो भने चाहिँ त्यो भनेको त्यो भनेको चाहिँ क्ले भयो। अनि थोरै मैले मोटै गोलोमा चाहिँ पुरै टुक्रा टुक्रा भएर छुट्टिएर गयो भने चाहिँ त्यो भने चाहिँ सिल्टी क्ले रहेछ त्यो ठाउँमा भनेर हामीले थाहा पाउनु पर्ने हुन्छ है। यो कुरा पनि बुझ्यो होला। प्लास्टिसिटी टेस्ट त हामीले अस्ति डिस्कस पनि गरेका थियौँ, त्यसले त्यही भन्न खोजेँ। 3 mm डायमिटर भन्ने कुरा गरेका थियौँ। अब फिल्डमा त 3 mm कि 4 mm भन्ने त हुँदैन। सकेसम्म हामीले सानो सानो रोल बनाउँदाखेरि, सानो थ्रेड बनाउँदाखेरि, माटोको सानो थ्रेड बनाउँदाखेरि चाहिँ त्यो जति सानो बनाए पनि त्यो तन्किँदै तन्किँदै गइरहेछ, कुनै पनि टुक्रिँदैन भने त्यो भनेको क्ले भयो होइन। अहिले मैले सानो बनाउँदै जाँदाखेरि चाहिँ ठुलै मोटै धेरै सानो नहुँदैखेरि टुक्रेर दुई तिनवटा टुक्रामा कन्भर्ट भयो भने चाहिँ त्यहाँनिर सिल्टी रहेछ भनेर हामीले सिल्टी माटो रहेछ यहाँको भनेर हामीले थाहा पाउन सकिन्छ है। एज अ इन्जिनियर यसरी पनि हेर्नुपर्ने हुन्छ। अर्को सोपी फिल्ड भनेर चाहिँ कस्तो भन्दाखेरि हामीले फिल्डको माटोलाई हातमा दल्ने, यसरी हातमा दल्यौँ होइन। हातमा दल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि हातमा एकछिन सुक्न दिएर तिमीले दुईवटा हातलाई यसरी रगट्यौ भने चाहिँ चिल्लो फिल भयो भने चाहिँ त्यो भनेको सिल्ट, त्यहाँ सिल्टी सोइल रहेछ भन्ने बुझ्नु पऱ्यो। अनि हात चाहिँ गोजाम गुजुम एकदमै चाम्रो बनाइदिन्छ नि होइन, माटो हामीले माटो हातमा दलेर एकछिन सुकायौँ भने माटो हात चाहिँ पुरै चाम्रो बनाइदिन्छ नि, हो त्यो क्ले सोइल भयो भने चाहिँ हात चाम्रो बनाइदिन्छ होइन। त्यहाँ चाहिँ सिल्टी सोइल छ भने चाहिँ त्यो फुर्रो उडेर झर्छ, तर त्यहाँनिर चाहिँ चिल्लो चिल्लो हुन्छ, त्यति चाम्रो बनाउँदैन होइन। त्यो प्र्याक्टिकली अलिअलि त्यस्तो धेरै नहोला, तर त्यस्तो खालको भयो भने चाहिँ त्यसलाई सोपी टेस्ट भन्छ, सोपी फिल्ड टेस्ट भन्छ। त्यो चारवटा टेस्ट चाहिँ एकदमै very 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 important छ है। तिमीले यति भिजुअलाइज गर्दै इक्जाममा लेख्यौ भने पनि मार्क्स आउँछ होइन। मैले भनेको कतिको बुझ्यौ, कुनै बुझेन भने म डिस्कस गर्छु फेरि।
लास्ट भन्दा न यार, कस्तो ध्यान नदिएछ।
लास्ट भने चाहिँ कस्तो भन्दाखेरि जस्तै हामीले माटो भिजेको माटो छ है, भिजेको माटोलाई हामीले झ्याप्प मुठीमा हाल्यौँ, झ्याप्प लियौँ, लिएर दुइटा हातमा यसरी दल्यौँ अनि फ्यालिदियौँ माटो होइन। माटो फ्यालिसकेपछि के हुन्छ भन्दाखेरि त्यो माटो चाहिँ अलिअलि सुकेपछि हातको चाहिँ पुरै साह्रो बनाइदिन्छ नि, यो हाम्रो यतापट्टि यो गिलो जुन गिलो छ यो पुरै साह्रो बनाइदिन्छ क्या, माटो पनि टाँसिन्छ, पुरै साह्रो हुन्छ होइन। घर बनाउँदाखेरि हामीले गाह्रो लाउँदाखेरि माटो मुछ्दाखेरि त्यो मुछेको माटोलाई हामीले समातिन्छ, त्यो क्ले हो, धेरै क्ले हुन्छ त्यसमा होइन, मसिनो माटो युज गर्छ गाह्रो लाउँदा। अनि त्यसमा हातमा लगायो भने सुकेर पुरा अर्कट्ठो हात हुन्छ होइन। त्यो भयो भने चाहिँ त्यो भनेको त्यहाँ चाहिँ क्ले रहेछ, त्यहाँ चाहिँ क्ले माटो बढी रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो होइन। होइन अलिकति चाहिँ हामीले हात लगाएपछि एकछिन मैले माटो हातमा लिएँ अनि दलेर एकछिन छोड्दाखेरि यस्तो यस्तो गर्दाखेरि पुरै सबै झऱ्यो, त्यहाँ मलाई कुनै पनि साह्रोपन पनि फिल भएन भने चाहिँ त्यो भने चाहिँ सिल्टी सोइल रहेछ त्यहाँनिर भनेर थाहा पाउने क्या, जनरल एउटा बुझ्यौ
बुझियो।
है। त्यो हामीले गर्ने कुरा हो, यो त हामीले देखिरहेको कुरा हो। त्यही भएर यो चाहिँ एकदमै भेरी भेरी इम्पोर्टेन्ट छ। थ्योरी सोध्यो भने यो एउटा सोधिरहेको हुन्छ। यतिमा के कन्फ्युजन छ, यति साह्रो पनि होला सायद, कन्फ्युजन छ भने डिस्कस गरौँ, नभए आजलाई यति मात्र गरौँ।
कन्फ्युजन छैन
है। यो टेस्ट बुझिहाल्यो। एउटा कुरो म लेखिहाल्छु ल लास्टमा। अब significance of soil classification system भनेर क्वेसन धेरै देख्यौँ नि हामीले होइन।
त्यो सिग्निफिकेन्स के के छ त भनेर थोरै एक दुई तिन लाइन लेखौँ होइन। त्यो 2 मार्क्समा सोध्ने हो, धेरै लेख्नु पनि पर्दैन। सिग्निफिकेन्स सधैँभरि सोधिरहेको छ, यसपालि पनि सोधिहाल्छ होइन। क्वेसन त माथि भयो होला है, मैले त्यसलाई तल सारिदिएँ, भयो नि होला सबै। एउटा पोइन्ट लेखौँ त, थोरै थोरै थ्योरी लेखौँ भने आज यो च्याप्टर सक्यो है, यो च्याप्टर 8 मार्क्स सक्यो है आजबाट।
आस्तो।
हजुर, यस्तो बाँकी छ।
आस्तो।
मैले यस्तो चाहिँ हाम्रो च्याप्टर नम्बर 9 कि 10 मा हामीले पढ्नुपर्छ यो यस्तोको बारेमा अलिअलि होइन। त्यतिखेर त्यहाँ एउटा न्युमेरिकल पनि छ, म त्यहाँ डिस्कस गर्ने भएर चाहिँ एकैचोटि त्यहाँनिर गर्छु। त्यो छुटाउँ त छुटाउँदिनँ म होइन, तर अहिले चाहिँ यो च्याप्टरमा नगर्ने भनेको हुँदैन र।
हुन्छ।
सिस्टम भनेर कहिलेकाहीँ सिग्निफिकेन्स, इम्पोर्टेन्स के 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 भनेर क्वेसन सोधिरहेको हुन्छ 2 मार्क्समा यो होइन, म्याक्सिमम् सधैँभरि सोध्छ। अब त्यसको लागि चाहिँ हामीले अब एक दुईवटा पोइन्ट लेख्नु पऱ्यो। एउटा चाहिँ हामीले सोइल क्लासिफिकेसन गर्नुको कारण भनेको चाहिँ इन्जिनियरिङ डिजाइनहरूको लागि हो होइन। इन्जिनियरिङ डिजाइनको लागि अब अरू त इन्जिनियरिङ डिजाइन भने चाहिँ यसले तल तिमीहरूले आफै लेख्न सक्छौ। It help to understand the properties of different types of soil होइन, लेख्नु ल। इन्जिनियरिङ डिजाइनमा किन भन्दाखेरि it helps to understand the properties of soil soils भन्न पाइयो। एक आई नम्बरमा यो लेखौँ होइन। आइआई नम्बरमा हामीले कन्स्ट्रक्सन प्लानिङ गर्नको लागि पनि सोइल क्लासिफिकेसनले एकदमै धेरै हेल्प हुन्छ। कन्स्ट्रक्सन प्लानिङ गर्नु पऱ्यो भने पनि हामीले हेल्प प्लानिङ कन्स्ट्रक्सन होइन, यहाँ थोरै लेख्यौँ भने चाहिँ helps in planning construction activities as different soils have varying load bearing capacity र सेटलमेन्ट क्यारेक्टरिस्टिक्स हुन्छ भनेर। तलको पोइन्ट, तलको डिस्क्रिप्सन नलेखे पनि हुन्छ, जस्ट अब याद भयो भने लेख्दा नि हुन्छ। तर इन्जिनियरिङ डिजाइन गर्न युज हुन्छ, कन्स्ट्रक्सन प्लानिङ गर्नलाई चाहिँ हाम्रो युज हुन्छ भनेर पोइन्ट पोइन्ट लेखे पनि हुन्छ। एक्जाममा 2 मार्क्स सोध्छ, 4वटा पोइन्ट लेख्यो भने भइहाल्यो। अर्को रिस्क एसेसमेन्ट गर्नको लागि, रिस्क एसेसमेन्ट चाहिँ हाम्रो ल्यान्डस्लाइड जियो अस्ति लास्ट फाइनल इयर प्रोजेक्ट के अरे फाइनल इलेक्टिभ चाहिँ रक लिनेहरूलाई त साथीहरूलाई त यो थाहा छ, रिस्क एसेसमेन्ट गर्नको लागि पनि सोइल क्लासिफिकेसनले एकदमै धेरै हेल्प हुन्छ, किनकि त्यो कहाँनिर ल्यान्डस्लाइड जान्छ, कस्तो खालको सोइल छ भन्ने कुराले त्यहाँ ल्यान्डस्लाइड जाने ठाउँमा एकदमै धेरै इफेक्ट गर्छ, थाहा हुन्छ होइन। सोइलको क्यारेक्टरिस्टिक्समा पनि डिपेन्ड हुन्छ ल्यान्डस्लाइडको कुराहरू होइन। अर्को मटेरियल सिलेक्सन गर्न पनि त्यहाँ हामीलाई युज हुन्छ। मटेरियल सिलेक्सन भनेको चाहिँ हामीले कन्स्ट्रक्सन साइटमा कस्तो खालको मटेरियल हाल्ने भनेर भन्नुको अर्थ चाहिँ हामीले चाहिँ तल चाहिँ होइन एकदमै लुज माटो छ भने अथवा सोइल चाहिँ एकदमै लुज छ भने हामीले चाहिँ त्यहाँनिर चाहिँ हाई स्ट्रेन्थ भएको चाहिँ स्ट्रेन्थ दिने अथवा सोइललाई इम्प्रुभ गर्नको लागि हामीले चाहिँ त्यो स्ट्रक्चरको मटेरियलहरू चाहिँ स्ट्रङ चुज गर्ने भन्ने कुरा के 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 हुन्छ होइन, त्यो कुरा पनि हो। जस्ट यति बुझेपछि चारवटा पोइन्ट लेख्यो भने 2 मार्क्स आइहाल्छ, यति लेख्यो भने चाहिँ हुन्छ। यो डिस्क्रिप्सन नलेखे नै हुन्छ इक्जाममा। यदि हामीले इन्जिनियरिङ डिजाइन गर्नको लागि, डिजाइन भनेको चाहिँ अब हामीले बुझिहाल्छौँ, जस्ट एउटा कुनै घर बनाउनु पऱ्यो भने म्याट फाउन्डेसन बनाउने कि आइसोलेटेड फाउन्डेसन बनाउने कि भन्ने कुरा चाहिँ त्यो इन्जिनियरिङ डिजाइनमा बेस हुन्छ, त्यो सोइल क्लासिफिकेसनबाट थाहा हुन्छ। कन्स्ट्रक्सन प्लानिङ गर्दाखेरि चाहिँ हामीले कन्स्ट्रक्सन प्लानिङ पनि उस्तै उस्तै कुरा हो, जस्तो हामीले एउटा त्यो डिजाइनभित्रको पनि एउटा पार्टलाई हेर्ने हो भने चाहिँ त्यहाँ कस्तो खालको लोड आउँछ, त्यो लोडको आधारमा त्यहाँको सोइल कस्तो छ भनेर थाहा पाउनुको लागि पनि हामीले सोइल क्लासिफिकेसन सिस्टमबाट अलिकति हेल्प हुन्छ। रिस्क एसेसमेन्टको कुरा त मैले भनिहालेँ, ल्यान्डस्लाइड सनस्लाइड कुरातिर जाने हो भने चाहिँ त्यहाँको सोइल कस्तो छ, त्यसमा चाहिँ कति रिस्क हुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। मटेरियल सिलेक्सन गर्दाखेरि पनि हामीले सोइल कस्तो छ, त्यसमा सेटलमेन्ट अन्डुलेसन सेटलमेन्ट बढी हुन्छ भने हामीले यस्तो खालको मटेरियल युज गर्ने, रड यति युज गर्ने, यस्तो खालको सिमेन्ट युज गर्ने होइन, यसरी हामीले चाहिँ सोलिङहरू गर्नुपर्छ, पिसिसी गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि हामीले मटेरियल सिलेक्सनमा पनि अलिअलि हेल्प हुन्छ भन्ने कुरा यसरी दिमागमा याद गरेर लेख्यो भने सकिन्छ ल। यो सक्यो ल यो च्याप्टर नम्बर 3। केही कन्फ्युजन छ च्याप्टर नम्बर 3मा भन त? हेलो हेलो हेलो,
पढाएकोमा छैन।
छैन है। अब सर डिस्कस आज, अब आज भोलितिर दिउँसोतिर हेर, अनि केही कन्फ्युजन भयो भने हामी भोलि डिस्कस गरौँ ल। भोलि च्याप्टर नम्बर हामी 4 पढ्दैनौँ, 5 पढ्छौँ होइन। 5मा चाहिँ तिम्रो कम्प्याक्सन भन्ने च्याप्टर छ, त्यहाँबाट पनि एक दिनमा सकिन्छ, भोलि नै सकिन्छ त्यो च्याप्टर। त्यहाँबाट 6 मार्क्सको आउँछ, अनि त्यसपछि हामी 10 मार्क्सको च्याप्टर 3-4 दिन लगाउँछौँ पर्मेबिलिटी भन्ने, त्यसपछि 32 मार्क्स आइहाल्यो, अनि एउटा 10 पढेपछि 42 आइहाल्छ, पास फिक्स हुन्छ। अनि बिस्तारै बिस्तारै अरू पनि पढ्दै जानुपर्छ ल। आजलाई बिदा आउनु त ल।
हुन्छ।